रेकर्डिङ चाहिँ स्टार्ट गरिदिनुपर्छ कि कस्तो बिर्सेँ कि मैले। ल ल है त, तिमीले हिजोको पढेको होला हौ, हिजोको बुझेको होला हौ, नोट पनि पढ, नोट पनि बुझिन्छ होला है। सो केही बुझेन भने तिमीले आज पनि मलाई हिजोको यदि केही बुझेको छैन भने सोद्धा भयो है। आज नसोध्न पाइने भने त्यस्तो केही छैन, केही नबुझेको छ भने सोध्न पाउनुभयो है त। ल, यति भन्दै आज हामी सुरु गर्छौँ है त। आजको क्लास चाहिँ सुरु गर्छौँ है त। ल, यो मैले यो पठाइदिएको थिएँ तिमीहरूलाई नोट, र तिमीहरूलाई एक्जाममा कसरी लेख्ने भनेर ट्याक्कै हेर है। इक्जाममा कसरी लेख्ने भनेर यहाँ एउटा छ, अलिकति सजिलोवाला यो छ। इक्जाममा टक्क यसरी लेख, फ्लोचार्ट बनाएर एन्सरहरू यसरी मिलाएर लेख है त। र माथिको एन्सरसँग कम्पेयर गर, माथिको एन्सरसँग कम्पेयर गर्न अलिकति सजिलो हुन्छ है त, अलिकति सजिलो हुन्छ। सो आजको टाइटल के राखिदिउँ भन्दाखेरि आज हामीले पढ्ने भनेको लिभर, जीआई सिस्टम, लिभर मात्र राखिदिन्छु है त, लिभर, जिआइटी। त्यसपछि आज अझै के के पढ्ने हो? ब्रिदिङ, अनि अर्को थोरै रिप्रोडक्टिभ सिस्टम है, रिप्रोडक्टिभ। ल क्रिएट है त। ल है त, तिमीहरूले सुनि नै सक्यौ, बुझि नै सक्यौ होला है अहिलेसम्म। आज चाहिँ हेर्नु है, आज चाहिँ हामीले के के पढ्नेवाला छौँ भन्दाखेरि तिमीहरूको इक्जाममा अहिलेसम्म इक्जामिनरको सबैभन्दा फेभरेट टपिक लिभर है त। तिमीहरूको इक्जामिनरलाई लिभर एक असाध्यै कि एकदमै मनपर्छ है। लिभरबाट छ्याप छ्याप्ती क्वेसन सोधेको छ है। त्योभन्दा अगाडि मलाई कन्फर्म गरिदिऊ त, स्क्रिन देखिया छ है? स्क्रिन देखिया छ, आवाज सुनेको छ है? छिटो कन्फर्म गर त। स्क्रिन देखेको र आवाज सुनेको छ है? छिटो कन्फर्म गर त। ल ल, छ छ छ छ, ठिक छ ल। सो हेर है, इक्जामिनरहरूको फेभरेट टपिक यो दुइटा भइहाल्यो। लिभरबाट त फेभरेट है कि, लिभर त अति फेभरेट छ कि इक्जामिनरहरूको है। र अर्को हेर है त, हाम्रो सबैजनाको फेभरेट टपिक रिप्रोडक्टिभ सिस्टम है। रिप्रोडक्टिभ सिस्टमबाट क्वेसनहरू सोध्छ। अर्को हामीले खाने सिस्टम है, थोरै थोरै डाइजेस्टिभ सिस्टमको पनि हामी पढ्छौँ। डाइजेस्टिभ सिस्टमको कुरा हामीले हिजो पनि गरेका छौँ है। डाइजेस्टिभ सिस्टमको कुरा हामीले हिजो पनि गरेका छौँ। कार्बोहाइड्रेट, फ्याट, लिपिड्सहरूको कुरा मैले हिजो पनि गरेको छु है। तर आज अलिकति ट्याक्क मोस्ट इम्पोर्टेन्टवाला कुरा छ, त्यो भन्छु है त म। ल ठिक छ। र यति भनेपछि मेकानिजम अफ ब्रिदिङ है, मेकानिजम अफ ब्रिदिङ है त। यो चार पाँचवटा कुरा चाहिँ आज हामी सकाउनेवाला छौँ है। र हिजो जस्तो तिमीहरूले बुझ्यौ नि त्यो टपिकहरू, आज पनि बुझ्ने ट्राई गर है त। ल, सो इक्जाममा क्वेसन कसरी आउँछ भन्दाखेरि यसरी आउँछ है। What are the parts of digestive system? What are the part of digestive system? Question mark. Also write the function of liver. Also write the function of liver है त। क्वेसन बुझ्नुहोस् है पहिला। What are the parts of digestive system, मतलब जुन हाम्रो डाइजेस्टिभ सिस्टम छ त्यसको पार्ट्सको नाम के के हो, त्यसको पार्ट्सको नाम के के हो। जस्तै एकछिन रुक है त, एकछिनपछि एक्सप्लेन गरौँ ल, अहिले नै भनिदिन्छु। जस्तै नर्भस सिस्टममा तिम्रो ब्रेन पर्छ, तिम्रो स्पाइनल कर्ड पर्छ, त्यसरी नै तिम्रो डाइजेस्टिभ सिस्टममा के के पर्छ, एउटा क्वेसन त्यो आयो। Also write the functions of liver है। यहाँ सुन्नुहोस् है, जुन यो लिभरको फङ्सन छ नि, यो 2 + 3 मार्क्स गरेर पनि सोध्न मिल्छ र लिभरको छुट्टै लिभर मात्रको फङ्सन पनि 5 मार्क्समा सोध्न मिल्छ है। लिभर मात्रको पनि फङ्सन 5 मार्क्समा सोध्न मिल्यो र कम्बाइन गरेर 2 + 3 गरेर पनि सोध्न मिल्यो है त। कम्बाइन गरेर 2 + 3 पनि गर्न मिल्यो। ल, अब हामी सुरुवात गरौँ एन्सरको है। यहाँ सुन्नुहोस् है, यदि 2 + 3 छ भने, यदि 2 + 3 छ भने हजुरलाई खासै एक्सप्लेन चाहिँ गर्नु पर्दैन है, हजुरलाई खासै एक्सप्लेन गर्न पर्दैन। तर अलिकति एक्सप्लेन गर्नै मन लाग्यो भने, तै पनि हजुरलाई अलिकति लेख्न मन लाग्यो भने, डाइजेस्टिभ सिस्टम हाम्रो बडीको एउटा त्यस्तो सिस्टम हो, is one of the Digestive system is one of the most important system of our body, जसले केसँग डिल गर्छ? फुडको डाइजेसन अनि एब्जर्प्सनसँग, मतलब खाना खाने, खाना पचाउने, खानाबाट न्युट्रिएन्ट तान्ने काम गर्छ है त। The parts of digestive system are, the part of digestive system are के के हो भन्नुहोस् त मलाई। कमेन्टमा लेखे पनि भयो, बोले पनि भयो है त। कमेन्टमा लेखे पनि भयो, बोले पनि भयो है। मलाई छिटो छिटो भनिदिनुहोस् त, डाइजेस्टिभ सिस्टममा कुन कुन पार्ट पर्छ तिम्रो शरीरको? भेरी सिम्पल है। बोले नि हुन्छ, लेखे नि हुन्छ है। बोले नि हुन्छ, लेखे नि हुन्छ है। तिमीलाई आउनुपर्छ यो कुरा त प्लिज है। ल हेरौँ है त के के आयो। सरी सरी, चुडामणि ओलीले है। चुडामणि ओलीले के के लेख्नुभयो भन्दाखेरि mouth, oesophagus, stomach, small intestine and large intestine। भाइ तिमीलाई मैले दुईमा दिन्छु 0.5 नम्बर है। तिमीले यस्तो एन्सर यदि इक्जाममा लेख्यौ भने तिमीले दुईमा 0.5 पायौ। माउथ दीपिका धामीले लेख्यो है त। दीपिका धामीले माउथ, फार्मेसी, अच्छा pharmacy, oesophagus, large intestine, small intestine। तिमीले फ्यारिङ्स लेख्न खोजा होला।
टाइपिङ मिस्टेक। टाइपिङ मिस्टेक भयो सर।
तिमीले फ्यारिङ्स लेख्न खोजा होला होइन त?
हजुर।
तिमीले पनि पायो 0.5 नम्बर। अर्को लेखा छ mouth, pharynx, oesophagus, stomach, small intestine, large intestine and anus or rectum। तिमीले पायो 1 मार्क्स है। Mouth, pharynx, oesophagus, stomach, small intestine, large intestine, anus, तिमीले पनि 1 मार्क्स है। Mouth, teeth, tongue, salivary glands, अच्छा pharynx, oesophagus, stomach, small intestine, large intestine, rectum अनि एनस, तिमीले पायौ लगभग 1देखि 1.25 भनौँ न। ल यहाँ सुन है, तिमीहरूको मैले धेरैको एन्सर देखेँ है, मैले तिमीहरूको धेरैको एन्सर हेरेँ, तर के बुझ भन्दाखेरि तिमीहरूले इक्जाममा लेख्दाखेरि के बुझ भन्दाखेरि जुन डाइजेस्टिभ अर्गन्स हुन्छ नि, मतलब जुन हाम्रो डाइजेस्टिभ सिस्टमको अर्गन्स हुन्छ नि, अनि एउटा कुरा सुन त, जब तिमीले माउथ लेख्यौ भने माउथको भित्र तिम्रो टिथ छ, तिम्रो टङ छ, तिम्रो वरिपरिको चिक्स छ, हार्ड प्यालेट छ, सफ्ट प्यालेट छ, त्यो आफै बुझिन्छ कि, त्यो आफै बुझिन्छ है। यदि तिमीले टिथ लेख्यौ, तिमीले टङ लेख्यौ, अनि तिमीले सेलिभरी ग्ल्यान्ड्सहरू पनि लेखेका छौ है, तिमीले हार्ड प्यालेट लेखेन, तिमीले सफ्ट प्यालेट लेखेन, तिमीले युभुला लेखेन। सो डिटेलमा गयो भने धेरै कुरा मिसिङ त्यहाँ पनि छ है। सो यहाँ सुन है, जुन डाइजेस्टिभ सिस्टम अर्को अर्गन्सहरू हुन्छ नि, त्यसलाई हामीले दुई भागमा बाँड्न मिल्छ के, त्यसलाई हामीले दुई भागमा बाँड्न मिल्छ। एउटा के हुन्छ भन्दाखेरि मेजर डाइजेस्टिभ अर्गन्स, एउटा के हुन्छ भन्दाखेरि मेजर डाइजेस्टिभ अर्गन्स, अर्को के हुन्छ भन्दाखेरि एक्सेसरी, अर्को के हुन्छ भन्दाखेरि एक्सेसरी डाइजेस्टिभ अर्गन्स। यहाँ सुन है, अब ध्यानले सुन है। मेजर डाइजेस्टिभ अर्गन भन्नाले के बुझिन्छ भन्दाखेरि जुनमा तिमीले आफ्नो आँखाबाट हेर्न सक्छौ के, जुनमा तिमीले ठ्याक्क बुझ्न सक्छौ कि जति पनि तिमीले लेखेका छौ नि अहिले धेरैजनाले सबैले मेजर लेख्नु भएको छ के, सबैले चाहिँ मेजर लेखिदिनु भएको छ कि। सो मेजर मात्र लेखेर भएन, इक्जाममा दुईमा दुई पाउनको लागि, फुलमा फुल नम्बर ल्याउनको लागि तिमीहरूले मेजर र माइनर, मतलब मेजर र एक्सेसरी दुइटै लेख्न पर्यो। सो र अर्को तिमीहरूले बवाल मिस्टेक के गर्यौ भन्दाखेरि कतिजना लेख्दाखेरि पहिला लार्ज इन्टेस्टाइन त्यसपछि तिमीहरूले स्मल इन्टेस्टाइन लेख्यौ के। त्यो पाइएन नि त यार, त्यो पाइएन नि त। हेर न, जसरी फुड गइरहेछ नि तिमीले त्यही प्याटर्नमा लेख न। जसरी तिमीले खाना खाएपछि फुड जान्छ नि त्यो प्याटर्नमा लेख्यौ भने अलिकति इक्जामिनरलाई पनि सुहाउँछ के, अलिकति इक्जामिनरलाई पनि मजा आउँछ के है त। सो जस्तो यहाँ हेर्नुहोस् है, यो एकजना मान्छे हो भने यो यदि एकजना मान्छे हो भने यसले पहिला माउथबाट खान्छ, होइन त? यसले पहिला माउथबाट खान्छ, त्यसपछि फ्यारिङ्सतिर जान्छ, फ्यारिङ्सबाट ओइसोफेगस आयो, फ्यारिङ्सबाट ओइसोफेगस आयो, ओइसोफेगसले गएर कहाँ छोडिदियो? हाम्रो पेटमा छोडिदियो। अब पेटपछि के आयो? स्मल इन्टेस्टाइन आयो। स्मल इन्टेस्टाइन पछि के आयो? लार्ज इन्टेस्टाइन आयो। स्मल इन्टेस्टाइन पछि लार्ज इन्टेस्टाइन आयो र त्यसपछि बल्ल हाम्रो के आयो? एनस अथवा रेक्टम आयो। हो, सो तिमीले एउटा फ्लोमा लेख्यौ भने इक्जामिनरलाई पनि चेक गर्न मजा आउँछ है अलिकति। अब यहाँ हेर्नुहोस् है, सबैले छुटाउने के के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, हजुरको एउटा लिभर भन्ने पनि हुन्छ के, एउटा लिभर भन्ने हुन्छ, लिभरमा एउटा गल ब्ल्याडर भन्ने हुन्छ, त्यसपछि तिम्रो यहाँ एउटा प्यानक्रियाज भन्ने हुन्छ। यिनीहरूले पनि हेल्प गर्छ नि त, होइन र? यिनीहरूले पनि त डाइजेसनमा हेल्प गर्छ नि। हिजो मैले तिमीलाई यत्रो पढाएको होइन? प्लस तिनवटा सेलिभरी ग्ल्यान्ड्स पनि हुन्छ कि। यो तिम्रो कान हो भने एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ कि ठ्याक्कै। त्यो तिनवटा चाहिँ सेलिभरी ग्ल्यान्ड्स पनि हुन्छ कि। हो, सो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि जुन मेजरवाला छ नि, हेर, जहाँ जहाँ जहाँबाट फुड ट्याक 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 पास पास भइरहेछ नि, त्यो केमा पर्यो? मेजर डाइजेस्टिभ अर्गनमा पर्यो। र जुन कुराको सेक्रेसनले हर्मोन्स भनौँ अथवा हामीले के भन्छ त्यसलाई, हर्मोन्स भनौँ अथवा अर्गन्सको सेक्रेसनहरूको कुरा गर्यो भने, अर्गन्सको हामीले सेक्रेसनहरूको कुरा गर्यो भने जसले डाइजेसनमा हेल्प गर्छ नि, त्यसलाई हामीले कहाँ राखिदियौ? एक्सेसरी डाइजेस्टिभ अर्गन्समा राखिदियौ हामीले, है त। सो यति भनेपछि तिमीहरूको दिमागमा त्यो कुरा छिर्न पर्ने हो। एकजना कोही बोल्नुहोस् त, एकजना कोही बोल्नुहोस् त छिटो, जो बोले पनि हुन्छ है, एकजना कोही बोल्नुहोस् त छिटो। अरे यार, एकजना जो भने बोल न छिटो।
हजुर सर।
ल नानी, त्यसो मलाई यो भन्नु नि त, मेजर डाइजेस्टिभ अर्गन्समा कुन कुन पर्यो त्यसो भए?
मेजरमा mouth.
Very good, mouth.
Mouth, pharynx.
Very good, pharynx.
Oesophagus.
Oesophagus, त्यसपछि?
Small intestine.
अनि पेट कहाँ गयो नानी? पेट पनि त छ होला नि, होइन?
Stomach, stomach.
Stomach, त्यसपछि?
स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन।
स्मल इन्टेस्टाइन र त्यसपछि हाम्रो के आयो? Large Intestine.
large.
अनि ठ्याक्क तिमीले अर्को के पनि लेख्न सक्छौ? एनस लेख्देऊ है त, एनस लेख्देऊ है। अब नानी दिपिका, तिमीले अघि बुझ्यौ तिमीले के मिस्टेक गर्दै थियौ?
हजुर सर, मैले चाहिँ एसेसरी, हजुर।
तिमीले भन भन भन।
एसेसरी डाइजेस्टिभ ओर्गान चाहिँ मैले लेखेन, लिभरहरू भयो।
तिमीले त्यो पनि मिस्टेक गर्यौ, प्लस तिमीले लार्ज इन्टेस्टाइन पुरा लेखिरहेको थियौ कि, त्यसपछि बल्ल तिमीले स्मल इन्टेस्टाइन लेखिरहेको थियौ।
हजुर।
एउटा मिस्टेक।
तलमाथि।
तिम्रो एउटा मिस्टेक त्यो भयो, प्लस तिम्रो इन्टेस्टाइनको स्पेलिङ रङ थियो के, त्यो पनि हेर है। र र अर्को पनि मिस्टेक हेर, तिमीले रेक्टम र अर एनस लेख्न पर्ने ठाउँमा तिमीले रेक्टम एन्ड एनस लेख्दै थियौ के।
टाइपिङमा तर।
तिमीले एनस मात्र लेखे पनि भयो, रेक्टम नलेख है तिमीहरू, रेक्टम नलेख ल, एनस नै लेख ल, प्लिज, एनस नै लेख ल। अनि तिमीले रेक्टम र त्यसपछि एनस लेख्यौ है त। र तिमीले मेजरली यो छुट्यायौ कि एक्सेसरी डाइजेस्टिभ अर्गन्स। अहिले तिम्रो दिमागमा छिर्यो नानी, एक्सेसरी डाइजेस्टिभ अर्गन्स भने के के हो? अहिले छिर्यो?
हजुर सर।
के के हो भन्देऊ न त्यसो भए, के के हो भन, भन्देऊ न त।
लिभर।
लिभर। टाइम लिऊ, टाइम लिऊ, केही छैन, टाइम लिऊ, हतार छैन, यहाँ हेरेर पनि भन्दा हुन्छ है। मलाई एन्सर चाहियो कि मलाई टाइम टाइम लिऊ। ल हेर है त बहिनी, सुन सुन सुन, एउटा म तिमीलाई तरिका भन्छु, हेर है। लिभर, तिमीलाई तिम्रो दिमागमा लिभर आएपछि लिभरसँग ठ्याक्क के जोडेको हुन्छ? गल ब्ल्याडर। लिभरमा के जोडेको हुन्छ?
गल ब्ल्याडर।
गल ब्ल्याडर।
कति हल्ला भइरहेको, तिमी कहाँ पढिरहौ नानी? ल यहाँ हेर्नुहोस् है, अलिकति ध्यान दिपिका पनि यहाँ हेर है ध्यानले हेर त नानी, सुन्दैछौ?
हजुर सर, सुनिरहेछ।
यो लिभर छ।
हजुर सर।
यो लिभरसँग ठ्याक्क तल के छ? हरियोवाला, हरियो रङको ठ्याक्क के छ?
प्यानक्रियास, गल ब्ल्याडर।
नाम पढ न, नाम के हो?
गल ब्ल्याडर।
हो, गल ब्ल्याडर हो। हेर, प्यानक्रियाज चाहिँ कहाँ जोडिराख? डिओडेनमसँग है त। डिओडेनमसँग को जोडिरहेछ? प्यानक्रियाज जोडिरहेछ। प्यानक्रियाज चाहिँ त कहाँ हो? तल छ है। हेर, लिभर जहिले पनि सम्झेपछि के बुझ भन्दाखेरि लिभरलाई जहिले पनि याद आयो भने लिभरको के बुझ भन्दाखेरि त्यसको तल के हुन्छ?
गल ब्ल्याडर।
हाम्रो ठ्याक्कै गल ब्ल्याडर हुन्छ है। त्यसो भए लिभरलाई सम्झिन साथ, लिभरलाई माइक बन्द गर नानी, माइक बन्द गर। लिभरलाई सम्झिन साथ तिम्रो दिमागमा के पनि आउन पर्यो भन्दाखेरि गल ब्ल्याडर पनि आउन पर्यो है। लिभरलाई सम्झिन साथ तिम्रो दिमागमा गल ब्ल्याडर पनि आउन पर्यो। र त्यसको तल ठ्याक्कै के रहेछ भन्दाखेरि यहाँ प्यानक्रियाज छ है त, प्यानक्रियाज छ है। र त्यसपछि हाम्रो अर्को कुरा के बच्यो भन्दाखेरि, हाम्रो अर्को कुरा के बच्यो भन्दाखेरि सेलिभरी ग्ल्यान्ड्स। हाम्रो अर्को कुरा के बच्यो भन्दाखेरि सेलिभरी ग्ल्यान्ड्स। यहाँ सुन्नुहोस् है, यो भयो तिम्रो राम्रो एन्सर है। सुन्नुहोस्, यो भयो तिम्रो हजुरको राम्रो एन्सर। 2मा 2 पाउँछ है यति लेख्यो भने। तर कहिलेकाहीँ 3 मार्क्समा क्वेसन दिएको छ भने, कहिलेकाहीँ 3 मार्क्समा क्वेसन दिएको छ भने 2.5 मात्र पाउन सक्छ है 3मा यसमा। किनभने यहाँ सुन्नुहोस् है, स्मल इन्टेस्टाइनको फर्दर 3टा पार्ट हुन्छ कि, स्मल इन्टेस्टाइनको फर्दर 3टा पार्ट हुन्छ। त्यसरी नै सेलिभरी ग्ल्यान्डमा पनि 3 टाइपको सेलिभरी ग्ल्यान्ड हुन्छ। सेलिभरी ग्ल्यान्डमा पनि 3 टाइपको सेलिभरी ग्ल्यान्ड हुन्छ। तिमीले तिनटैको नाम लेख्न पर्यो, तिमीले तिनटैको नाम लेख्न पर्यो। सुन, तिमीले सेलिभरी ग्ल्यान्डको नलेख्न सके पनि स्मल इन्टेस्टाइन तिनटाको नाम चाहिँ लेख्नै पर्छ है, एनी how लेख्न पर्छ है। त्यो तिनटा के के हो भन्दाखेरि यहाँ सुन्नुहोस् है, के के हो भन्दाखेरि डिओडेनम, एउटा त के डिओडेनम, अर्को जेजुनम र लास्टमा इलियम। सुन्नुभयो त? एउटा त डिओडेनम, अर्को जेजुनम, अर्को इलियम। अब हजुरले कुरा गर्यो भने लार्ज इन्टेस्टाइनको पनि पार्ट्स हुन्छ है, तर म हजुरलाई यो याद गर भन्दिनँ कि, म हजुरलाई यो याद गर भन्दिनँ। खासमा केही होइन कि एसेन्डिङ कोलुन हुने हो, ट्रान्सभर्स कोलुन हो, डिसेन्डिङ कोलुन हो र सिग्मोइड कोलुन हो कि खासमा त्यो त्यति तिमीलाई चाहिँदैन। तर तिमीलाई यो स्मल इन्टेस्टाइनको तिमीले तिनवटा भुल्नै पाएन कि, स्मल इन्टेस्टाइनको तिनटालाई भुल्नै पाएन। र अर्को यहाँ हेर्नुहोस् है, अब अर्को यहाँ हेर्नुहोस् है, अब सेलिभरी ग्ल्यान्ड्सको कुरा गर्यो भने त्यसमा पनि तिनवटा हुन्छ कि, सेलिभरी ग्ल्यान्ड्सको कुरा गर्यो भने त्यसमा पनि तिनवटा हुन्छ। एउटा त सबैभन्दा मेन र सबैभन्दा ठुलो प्यारोटिड ग्ल्यान्ड, त्यसपछि सबलिङ्गुअल ग्ल्यान्ड र अर्को लास्ट भनेको हाम्रो सब म्यान्डिबुलर ग्ल्यान्ड। यो तिनवटा है, यो तिनवटा तिमीले लेख्न सक्यौ भने बेस्ट है, यो तिनवटा तिमीले पनि लेख्न सक्यौ भने बेस्ट है। यहाँ सुन्नुहोस् है, म तिमीलाई फोटो नै देखाइदिन्छु है, किनभने फोटो देख्यो भने मात्र याद हुन्छ कि यिनीहरू। कुनमा देखाऊँ, यो देखाउँछु है त। ल हेर है, तिमीलाई म किन फोटो देखाइरहेको भन्दाखेरि याद होस् है, अरू केही लजिक छैन है यहाँ, अरू केही लजिक छैन है। एउटा मैले तिमीलाई भने नि कानको ठ्याक्क मुनि हुन्छ, एउटा तिम्रो ठ्याक्क जिब्रो मुनि र एउटा ठ्याक्क तिम्रो म्यान्डिबल मुनि के। अब त्योभन्दा पनि यहाँ ट्याक्क फोटो हाल्छु म, हेरिहाल है तिमीहरू। ल यहाँ सुन्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, तिम्रो कान के हुन्छ भन्दाखेरि तिम्रो कान यतातिर हुन्छ कि, बुझ्यौ? तिम्रो कानको मुनि ठ्याक्क कुन हो? प्यारोटिड ग्ल्यान्ड। मैले तिमीलाई के भनेको थिएँ? सबैभन्दा ठुलो कुन हो? प्यारोटिड ग्ल्यान्ड है, सबैभन्दा ठुलो प्यारोटिड ग्ल्यान्ड। यो तिम्रो ट्याक्क यहाँ तिम्रो जिब्रो हुन्छ, जिब्रोको मुनि सबलिङ्गुअल ग्ल्यान्ड र एउटा अन्तिममा सबम्यान्डिबुलर है त। यो तिमीहरूले छवटा लेखिदियो भने तिनमा तिन अब फेरि कसैले रोकेन है। तिनमा तिन चाहिँ अब चाहिँ कसैले रोकेन है। यहाँसम्म ठिक छ? छिटो भन्नुहोस्, यहाँसम्म ठिक छ? ल, दाइको कल आइरहेछ, मैले काटेँ है त। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है। यति जानेपछि हामी मेन क्वेसनमा जाउँ है। भाइ बहिनी हो, म अहिले नै भन्दैछु है, तिमीलाई एनाटोमीबाट एउटा क्वेसन मात्र पढेर जान मन लाग्छ भने तिमी यही पढेर जाऊ है, तिमी यही पढेर जाऊ है त। बुझ्यौ? अति इम्पोर्टेन्ट है, अति इम्पोर्टेन्ट है, म अहिले नै भनिदिइरहेको छु। हेर, मैले यो तिमीलाई पढाउँदाखेरि म 3 मार्क्स अनुसारले पढाउँदिनँ है। मैले यो पढाउँदाखेरि तिमीलाई 3 मार्क्स अनुसारले पढाउँदिनँ, म यो तिमीलाई 5 मार्क्स अनुसारले पढाउँछु है। र 5 मार्क्सबाट 3 मार्क्स तिमीले आफै कसै कति के कति लेख्न पर्ला आफै छुटाऊ है त। यो भेरी इम्पोर्टेन्ट म अहिले भनिदिइरहेको छु है। ल, यति भनेपछि तिमीहरूलाई चाहिँ के के थाहा छ त लिभरको बारेमा? तिमीहरूलाई जे जे थाहा छ नि त्यो पहिला लेखिदेऊ है। तिमीहरूलाई जे जे थाहा छ नि त्यो पहिला लेखिदेऊ, त्यसपछि म बाँकी थपथाप गरौँला है त। तिमीहरूलाई इन जेनरली लिभरको फङ्सन के के हो थाहा छ भन त छिटो छिटो। कमसे कम पाँच छवटा चाहियो है मलाई तिमीहरूबाट, कमसे कम पाँच छवटा चाहियो है मलाई तिमीहरूबाट। मिनिमममा भन्दैछु है म, मिनिमममा, किनभने यो यति इम्पोर्टेन्ट छ होइन, आउनै पर्छ कि यो। पढाउँ है त के के लेखा रहेछ। बाइल प्रोडक्सन ठिक छ है त, भेरी गुड है त। अनिता बहिनी बोल्न मिल्छ? अनिता बहिनी बोल्न मिल्छ? बहिनी तिमीले एउटा एकदम राम्रो कुरा गर्यौ कि बाइल प्रोडक्सन। बहिनी बोल्न मिल्छ? छिटो भन त अनिता बहिनी, ANIT Anita, छिटो बोल्न मिल्छ भन त। ड्युटीमा छु, ल ल ल ल। ल तिमी एन्सर लेख नि त। बाइल प्रोडक्सन तिमीले लेख्यौ होइन, यो बाइलको काम चाहिँ के हो त? यो बाइलको काम चाहिँ के हो त्यो लेखिदेऊ न, त्यो भेरी इम्पोर्टेन्ट हो कि। Metabolism, temperature maintain, vitamins, minerals, के हो यो भिटामिन मिनरल्स नानी? यसो नलेख न। मेटाबोलिजम मतलब बुझेँ है मैले, टेम्परेचरलाई मेन्टेन गर्छ तिमीले त्यो भन्न खोज्यो होला, त्यो पनि मैले बुझेँ। भिटामिन मिनरल्स के? भिटामिन मिनरल्स मतलब के? Hormone transportation, hormone transportation नानी के लिभर एक ठाउँबाट अर्को ठाउँमा जाने हो र? त्यसरी नभनिदेऊ न। एसिड बेस ब्यालेन्स, आह गफ भयो है नानी, एसिड बेस ब्यालेन्स गर्दैन है। तिमीले धेरै लजिक लगायो भने त एक तरिकाले भन्न सक्छौ होइन, तर खासै चाहिँ मिल्दैन है तिम्रो लेभलमा चाहिँ। डाइजेसन, डाइजेसन नभन नि यार क्या।
यसको मुख्य काम पित्त निकाल्ने। पित्त भने बाइल हो कि नानी? त्यही त, पित्त भने बाइल हो। तर यो बाइलको काम चाहिँ के हो त्यो भन्न खोजेँ कि। Detoxification of drug, store, vitamin AD कि एकछिन है। Detoxification, very good Chudamani. Detoxification of drug, store, vitamin AD के, clotting factors, bile secretion, metabolism. Sir, म ड्युटीमा छु। Okay. Absorb drugs, absorb होइन कि तरिका नानी, एब्जर्ब होइन है। सर थाहा भएन हो मैले त्यही के तिमीहरूलाई थाहा छ है। बाइल प्रडक्सन कसले गर्छ भने तिमीहरूलाई थाहा हुन्छ कि बाइलको काम के हो थाहा हुँदैन कि तिमीहरूलाई, त्यही चाहिँ चिन्ता हो कि मेरो। ल, metabolism, nutrient detoxification, production of bile, storage function. ल ल ल ल ल, भयो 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 मैले अह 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 बाइलको काम फ्याट एब्स्टेसन लेखेको छौ, एब्जर्प्सन लेख्न खोजा होला है तिमीले। इन्सुलिन होइन है, इन्सुलिन होइन है। यो कसले लेख्या हो? कञ्चन तामाङ। कञ्चन नानी, यो तिमीले पिटाइ खाने कुरा गर्यौ है। मैले चाहिँ यत्रो डिटेलमा पढाएको छु यहाँ हिजो इन्सुलिनको बारेमा कि प्यानक्रियाजले, मैले के पढाएको थिएँ हिजो त, प्यानक्रियाजको पनि अल्फा बिटा भन्दा बिटा सेलले इन्सुलिन निकाल्छ भन्ने बित्तिकै कहाँ यसले लिभरले निकाल्छ? यस्तो हाउडे कुरा नगर है। यसले भनिदिरहेको छ, हिजो पढाएको कुरा नबिगार त। ल है त भयो साथीहरू, मैले हजुरहरूसँग धेरै एक्सपेक्टेसन राखेँ जस्तो लाग्यो। ल ल ल ल, म अब एन्सर दिन्छु ल, अब एन्सर दिन्छु ल। यहाँ सुन्नुहोस् है, लिभरको मात्र फङ्सन्सको बारेमा सोध्यो 5 मार्क्समा भने पनि तिमीले लिभरको बारेमा लेख है त। लिभरको बारेमा तिमी लेख, के लेखिदेऊ भन्दाखेरि लिभर के हो भन्दाखेरि लार्जेस्ट ग्ल्यान्ड हो हाम्रो बडीको, largest gland of our body हो। लगभग लगभग 1देखि 1.5 केजीको हुन्छ, मान्छेको शरीरको तौल अनुसार त्यतिले फरक पर्छ है त। सो 1देखि 1.5 केजीको हुन्छ। यसको रिजेनेरेसन क्यापेसिटी धेरै हुन्छ, यसको रिजेनेरेसन क्यापेसिटी धेरै हुन्छ के मतलब तिमीले थोरै लिभरबाट धेरै लिभर पलाउन सक्छ भन्न खोज्या हो कि। र यति भनेपछि थोरै यसको बारेमा एक्सप्लेन गरेपछि चाहिँ अब हामी डिटेलमा जान्छौँ है, अब चाहिँ हामी डिटेलमा जान्छौँ है। सो डिटेलमा जाने क्रममा तिमीले फर्स्ट फङ्सन के लेख्छौ भन्दाखेरि, फर्स्ट फङ्सन जहिले पनि तिमीले के लेख्नुपर्छ भन्दाखेरि लिभरले एउटा धेरै ठुलो कुरा बनाउँछ के। सुन है, लिभरले तिम्रो बडीमा के गर्छ भन्दाखेरि थुप्रै कुरा बनाउँछ होइन, त्यसमा पनि इम्पोर्टेन्ट के हो भन्दाखेरि तिम्रो र मेरो शरीरलाई सबैभन्दा चाहिने भनेको प्रोटिन हो है त। सो प्रोटिन सिन्थेसिस गर्छ। यहाँ एउटा कुरा सुन है, तिमी एउटा कुरा के सुन भन्दाखेरि तिम्रो जति पनि ब्लड क्लटिङ फ्याक्टर्स छ नि सबै प्रोटिन हो के, सबै प्रोटिन हो के। तिम्रो जुन इम्युनोग्लोबुलिन सुन्यो होला नि तिमीहरूले, इम्युनोग्लोबुलिन्स, त्यो पनि सबै प्रोटिन्स हो। तिमीले एउटा खतरा प्रोटिनको नाम सुन्यो होला, एल्बुमिन, त्यो पनि प्रोटिन हो। सो यति खतरा खतरा कुरा कसले बनाउँछ भन्दाखेरि हाम्रो लिभरले बनाउँछ। यहाँ सुन्नुहोस् है, ब्लड क्लटिङ फ्याक्टर्स, त्यसपछि मैले तिमीहरूलाई के भने इम्युनोग्लोबुलिन्सहरू बनाउने काम गर्छ यसले। त्यसपछि यसले लाइपोप्रोटिन्स पनि बनाउँछ के, यसले लाइपोप्रोटिन्स पनि बनाउँछ है। तिमीहरूलाई त थाहा छ कि छैन, एचडिएल तिमीले सुनेको छ कि नै, हाई डेन्सिटी कोलेस्ट्रोल तिमीहरूले सुनेको छौ कि नै? यसले के गर्छ भन्दाखेरि हाई डेन्सिटी लिपिड्सहरूले के गर्छ भन्दाखेरि तिम्रो हार्ट एट्याकको रिस्क घटाउँछ के, हार्ट एट्याकको रिस्क घटाउँछ कि, त्यो पनि यसले बनाउँछ है। एल्बुमिन भयो, ग्लोबुलिन भयो, सबै बनाउने काम कसले गर्छ भन्दाखेरि, सबै बनाउने काम कसले गर्छ भन्दाखेरि हाम्रो लिभरले गर्छ। एउटा चाहिँ वान अफ the important कुरा यो भयो। त्यसपछि अरू तिमीहरूले नै भनेको कुरा है, अर्को तिमीहरूले नै भनेको कुरा है, Production of bile, production of bile। यसले के गर्छ भन्दाखेरि बाइल बनाउने काम गर्छ है। यसले के गर्छ भन्दाखेरि बाइल बनाउने काम गर्छ। त्यसरी नै यो बनाएको बाइल स्टोर गर्ने काम कसले गर्छ? स्टोरेज अफ बाइल कसले गर्छ छिटो भन त। स्टोरेज अफ बाइल कसले गर्छ?
गल ब्ल्याडरले।
भेरी गुड है त, गल ब्ल्याडरले। अब यहाँ सुन है, तिम्रो एउटा फ्याट है, तिमीले कुनै पनि चिल्लो कुरा खायौ भने, लिपिड्सहरू खायौ भने यो जुन बाइल छ नि, बाइलले के गरिदिन्छ भन्दाखेरि यसलाई टुक्रा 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 टुक्रामा पारिदिन्छ कि, टुक्रा टुक्रामा पारिदिन्छ कि। अब यो टुक्रा टुक्रामा पारेपछि के फाइदा भयो भन्दाखेरि तिम्रो जुन पेटको लिभरको अनि दुनियाँभरको जुन इन्जाइम्सहरू छ नि, यसमा एक्ट गर्न सजिलो भयो के। तिमी आफै सोच न, तिमीलाई यत्रो खानेकुरा, यत्रो ठुलो डल्लो पचाउन सजिलो हुन्छ कि यत्रो सानो कुरा पचाउन सजिलो हुन्छ? अभियसली सानो कुरा पचाउन तिमीलाई सजिलो हुन्छ है। र सुन, तिमीलाई कसैले पनि बाइलको फङ्सन सोध्यो भने, तिमीलाई कसैले पनि बाइलको फङ्सन सोध्यो भने त्यसलाई एक शब्द भनिदेऊ के। त्यो शब्द के हो भन्दाखेरि इमल्सिफिकेसन अफ फ्याट। त्यो शब्द के हो भन्दाखेरि इमल्सिफिकेसन अफ फ्याट। तिमीले नानी भाइ बहिनी हो, यदि तिमीले इमल्सिफिकेसन अफ फ्याट भन्न सक्यौ भने अर्को मान्छे चुप लाग्छ कि सिधै। मलाई पनि तिमीले दुनियाँभरको के के लेख्यौ होइन, तर तिमीहरूले एकजनाले पनि इमल्सिफिकेसन लेखिदिएको भए म चुप लाग्थेँ कि, ल है यसलाई चाहिँ आउँछ है जस्तो मलाई हुन्थ्यो कि। सो यो शब्द गोल्डन शब्द हो है। जसरी नै यहाँ तिमीले लेख्छौ नि प्रडक्सन अफ बाइल, र यो बाइलले के गर्छ भन्दाखेरि बाइल अथवा bile helps in emulsification of fat लेखिदियो भने इक्जामिनर यतिकै खुसी है। इक्जामिनरलाई त्योभन्दा धेरै केही चाहिँदैन। ल अब यहाँ है थर्ड कुरा, थर्ड फङ्सन के हो भन्दाखेरि स्टोरेजको के, स्टोरेज फङ्सन है। यसले के स्टोर गर्छ भन्दाखेरि हाम्रो लिभरले के स्टोर गर्छ भन्दाखेरि भिटामिन्सहरू। के स्टोर गर्छ अरे? भिटामिन्सहरू। भिटामिन्सहरूमा पनि कुन? एडिई र के, एडिई र के। र भाइ बहिनी यो चारवटा सबले लेख्छ है, यो चारवटा सबैले लेख्छ। तिमीलाई अलिकति एक्स्ट्रा लेख्नु मन छ भने B12 लेख, तिमीलाई अलिकति एक्स्ट्रा लेख्न मन छ भने B12 लेख। तिमीलाई थाहा छ कि नै एभरेज नेपालीमा दुईटा भिटामिन कम हुने कुन कुन हो थाहा छ? दुईटा कुन भिटामिन नेपालीमा नर्मली कम हुन्छ छिटो भन्नुहोस् त। दुईटा कुन भिटामिन्स हाम्रो नेपालीहरूमा एकदमै कम भेटेको, मतलब कम हुने हाई चान्स हुन्छ कि? कसलाई थाहा छ? दुईटा खतरा खतरा भिटामिन छ, दुईटा इम्पोर्टेन्ट भिटामिन्सहरू छ जुन हाम्रो बडीमा अथवा नर्मली नेपाली जन के अरे के? भिटामिन ए ह्यात तेरिका, भिटामिन ए होइन नि नानी यार, भिटामिन ए होइन। तिमीले के नेपालीको आधा जनताले के नाइट ब्लाइन्डनेस देखाएको छौ? रातन्धो देखाएको छौ तिमीले? भिटामिन के क्लटिङ फ्याक्टर ह्यात तेरिका होइन। एउटा त B12 हो, एउटा त B12 पक्कै हो नि, किनभने यसको प्रसङ्गमा मैले सोधेको भने यसको यही त हो नि। तिमी आफै सोध न, के तिमीले भिटामिन B12को कमी, सरी भिटामिन ए मतलब रतन्धो के तिमी दिन रात हेरिरहेको हुन्छौ? हेर्दैनौ के? तिमीहरू धेरैलाई थाहा छ के, म कसम भन्छु होइन, यो क्लासमा पनि तिमीहरूले टेस्ट गरायो भने 30-40%को त कमी होला के त्यो। आइरन भन्दैछ, आइरन भने भिटामिन हो। अँ बिमला बहिनी भिटामिन हो आइरन भने। ल गुड है त चुडामणि रमानन्द भाइ, भिटामिन डी हो के भाइ बहिनी हो। सुन है सुन, दुईटा भिटामिन त कुन कुन हो भन्दाखेरि एउटा त भिटामिन डी, एउटा त भिटामिन डी, अर्को भिटामिन B12। यहाँ सुन है, जो मान्छे भेजिटेरियन छ नि, जो मान्छे भेजिटेरियन छ नि, हो, जो मान्छे भेजिटेरियन छ नि त्यसलाई के को कमी हुन्छ भन्दाखेरि भिटामिन B12को कमी हुने हाई चान्स हुन्छ। र सुन, साथै भिटामिन डी को पनि कम हुने हाई चान्स हुन्छ के, किनभने मासुहरूमा अलिकति धेरै पाइन्छ है यो कुरा। त्यो पनि अझै कुरा गर्यो भने लिभरमै हो के, लिभर तिमीहरूले सुन्या होला नि, एकछिन है, लिभरलाई होइन कलेजो भन्ने, लिभरलाई हो है कलेजो भन्ने, छिटो भन त। लङ्सलाई के फोक्सो भनिन्छ होइन र? लिभरलाई होइन कलेजो भन्ने हो। अनि तिमीले सुन्यौ होला नि, प्रेग्नेन्सीको बेला न्युट्रिएन्ट कम भएको बेला के खान भन्छ? कलेजो खान भन्छ कि नै? सुनेको छौ कि नै यार? कलेजो खान भन्छ कि, किनभने कलेजोमा यी यस्तो कुराहरू स्टोर भएको हुन्छ कि, बुझ्यौ? त्यही भएर चाहिँ यो खाना भन्छ कि। बस अब कतिको बुझ्यौ बुझेनौ होइन, बुझ्न पर्ने हो है भाइ बहिनी हो, बुझ्न पर्ने हो है, यति भनेपछि चाहिँ बुझ्न पर्ने हो है। र साथै सुन है, भिटामिन्सको कुरा त मैले गरेँ, अब हेर है त मिनरल्स है त, मिनरल्सहरू पनि स्टोर गर्छ है। कस्तो मिनरल्सहरू भन्दाखेरि कपर भइहाल्यो, आइरन भयो, जिङ्क भयो, म्याग्नेसियमहरू भयो है। तिमीहरूले भन्ला, सर मैले अघि आइरन भनेको थिएँ है। अरे यार मुला, मैले तिमीलाई अघि भिटामिन सोधेको थिएँ कि, अनि भिटामिन्स आइरन हो त? होइन नि। मैले के भनेको थिएँ? मिनरल्स हो नि त। मिनरल चाहिँ स्टोर गर्छ कि आइरन पनि स्टोर गर्छ है। त्यो चाहिँ ढुक्कै बस है त तिमी। ल, तिमीले यति लेख्यौ भने स्टोरेजको काम पनि खतम है, स्टोरेजको काम पनि खतम। अब यहाँ सुन है, तिम्रो बडीमा यसले के पनि प्रड्युस गर्छ भन्दाखेरि प्रडक्सन अफ कोलेस्ट्रोल पनि गर्छ, प्रोडक्सन अफ कोलेस्ट्रोल पनि गर्छ। यहाँ सुन्नुहोस् है, अब तिमीहरूले मलाई भन्ला, सर कोलेस्ट्रोल भने राम्रो कुरा थोरै न हो, कोलेस्ट्रोल भनेको त नराम्रो कुरा होइन र? फलाना मान्छेले भनिरहेको हुन्छ मेरो कोलेस्ट्रोल बढ्यो, यो भयो, त्यो भयो, त्यो त राम्रो कुरा होइन नि। तिमीहरूलाई पनि लाग्छ त्यही कुरा? के हो? छिटो भन त, तिमीहरूलाई पनि त्यही लाग्छ कि के हो? हजुर सर, हो। त्यसो भए यहाँ सुन है, तिम्रो बडीमा एउटा हर्मोन हुन्छ कि सेक्स हर्मोन्स है, सेक्स हर्मोन्स है। सेक्स हर्मोन्स भनेको काम सुन है, सेक्स हर्मोन्सको काम सेक्स मात्र होइन है। सिम्पल कुरा पहिला है, सेक्स हर्मोन्सको काम सेक्स मात्र होइन है। सेक्स हर्मोन भन्नाले के पनि बुझिन्छ भन्दाखेरि केटामा मेलमा मेल जस्तो क्यारेक्टर ल्याउने पनि सेक्स हर्मोन्स हो, फिमेलमा फिमेल जस्तो क्यारेक्टर ल्याउने पनि सेक्स हर्मोन्स हो। मेलमा अलिकति मस्कुलर, अलिकति आवाज ट्याक्क, अब कस्तो भनौँ, म जस्तै के ठ्याक्कै साउन्ड आयो भने यो कुराहरू यिनीहरू नै हो कि सेक्स हर्मोन्स भए मतलब कोलेस्ट्रोल भएन भने तिम्रो शरीरमा सेक्स हर्मोन्स बन्दैन के। मतलब कोलेस्ट्रोलहरू जुन छ नि त्यसले नै सेक्स हर्मोन बन्न मद्दत पुर्याउँछ। भिटामिन डी सिन्थेसिसमा यो कोलेस्ट्रोलहरू नै कस्तो हो भन्दाखेरि म तिमीलाई भन्छु है, चामल हो भने, चामल छ भने चामलको तिमीले भात पनि बनाउन मिल्यो, चामलको तिमीले भात पनि बनाउन मिल्यो, त्यसको पिठो पनि बनाउन मिल्यो नि त। त्यसरी नै यो कोलेस्ट्रोलको तिमीले सेक्स हर्मोन्स पनि बनाउन सक्यौ, भिटामिन डी पनि बनाउन सक्यौ भने तिम्रो शरीरले के दुइटै बनाउन सक्यौ कि एकदमै चाहिने कुरा हो है कोलेस्ट्रोल है। कोलेस्ट्रोल खासमा दुई प्रकारको हुन्छ कि एउटा गुड राम्रो, एउटा ब्याड, एउटा गुड र एउटा ब्याड है। तिमीले जुन र हामीले जुन सुन्छौ नि त्यो ब्याड कोलेस्ट्रोल हो के, त्यो ब्याड कोलेस्ट्रोल हो है, त्यो एलडिएल हुन्छ कि प्राय, त्यो एलडिएल हो कि खत्तमवाला, जसले हार्ट एट्याक गराउँछ कि। तर राम्रोवाला कुन हो भन्दाखेरि एचडिएलहरू, जसले हामीलाई हार्ट एट्याकबाट बचाउन खोज्छ है त। ल हो, बिरयानी पनि बनाउन मिल्यो, बिरयानी पनि बनाउन मिल्यो। बिरयानी अब कसरी लेख्ने यार, मेरो नेपाली तिमीहरूको चाइनिज जस्तै राम्रो छ कि, न चाइनिज तिमीहरूलाई आउँछ न नेपाली मलाई राम्ररी आउँछ कि। ल यहाँ सुन है, यति भनेपछि 5 नम्बरको फङ्सनमा जाम है, डिटक्सिफिकेसन। डिटक्सिफिकेसन मतलब तिम्रो शरीरलाई डिटक्सिफाई गर्ने काम गर्छ कि यसले, तिम्रो हाम्रो शरीरलाई यसले डिटक्सिफाई गर्ने काम गर्छ। के केबाट त, के केबाट डिटक्सिफाई गर्न खोज्छ? अब सुन है, डिटक्सिफाईको अर्थ के बुझ भन्दाखेरि त्यो कुरा तिम्रो शरीरमा धेरै बेर बस्यो भने तिमीलाई त्यसले प्रब्लम गर्नेवाला छ। त्यो कुरा तिम्रो बडीमा बस्यो भने धेरै समस्या दिन सक्छ। मलाई भन्देऊ न त, डिटक्सिफाई सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो जसलाई डिटक्सिफाई गर्छ हाम्रो लिभरले? सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो जसलाई डिटक्सिफाई गर्छ?
Heat production.
के रे के? मैले सुनेन है नानी, के भन्यौ तिमीले?
Heat production.
हेत तेरिका, डिटक्सिफिकेसनमा कहाँबाट हिट प्रोडक्सन आइरहेछ कि तिम्रो? कुन कुरालाई, कुन खानेकुरालाई डिटक्सिफाई गर्छ, केबाट बचाउँछ कि हाम्रो शरीरलाई, त्यो भन्न खोजेको हो कि? एउटा त ड्रग्स भन्यौ, ल ठिक छ, ड्रग्सको पनि एन्सर राइट छ है तिम्रो, ड्रग्स पनि एन्सर राइट छ, तर त्योभन्दा पनि कमन के त्यो गुड है त। अनि त एल्कोहल है के, एल्कोहल, रक्सी के, रक्सी, रक्सी है, रक्सीबाट डिटक्सिफाई गर्न, रक्सीको मेटाबोलिजम पनि यसमै हुने हो है खासमा। सो रक्सीबाट डिटक्सिफाई गर्न। त्यसपछि तिमीलाई थाहा छ अमोनिया पनि हुन्छ कि तिम्रो शरीरमा। यो अमोनिया मतलब NH3लाई यसले युरियामा कन्भर्ट गरिदिन्छ के, र यो युरिया तिम्रो पिसाबको माध्यमबाट बाहिर जान्छ, तिम्रो शरीरबाट युरिन बनेर बाहिर जाने हो। अर्को डिफ्रेन्ट काइन्ड अफ टक्सिन्सहरू, एलर्जेन्सहरूलाई यसले डिटक्सिफाई गर्न मद्दत गर्छ हाम्रो शरीरबाट। त्यसरी नै एउटा अर्को सर्कुलेसन पनि हुन्छ के, त्यसरी नै एउटा अर्को सर्कुलेसन पनि हुन्छ। तिमीहरूले सुनेको छौ कि छैनौ मलाई भन है त। हेप्याटिक, यो भनौँ कि नभनौँ यार, ल भनिदिन्छु है, बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेन। इन्टेरो हेप्याटिक सर्कुलेसन भनिन्छ है, इन्टेरो हेप्याटिक सर्कुलेसन भनिन्छ। इन्टेरो भनेको इन्टेस्टाइन, हेप्याटिक भनेको सर्कुलेसन है। अब यो चाहिँ चित्र देखाउँछु है म, यो बनाउन टाइम लाग्छ कि अलिकति। इन्टेरो हेप्याटिक सर्कुलेसन। पाइस पैसा तैँले मेरोबाट सब्सक्रिप्सन गर भन्दैछ हेर त, अर्को वेबसाइट खोल्ने नि होइन। हेर है, म तिमीलाई किन चाहिँ बारम्बार चित्रहरू देखाइरहेको छु भन्दाखेरि यो चाहिँ तिम्रो दिमागमा बसोस् भनेर मात्र हो है, तिम्रो दिमागमा बसोस्। इक्जाममा धेरै डिटेल नलेखे पनि नाम पनि लेखिदियो भने काम भयो कि मेरो, तिमीले नाम पनि लेखिदियो भने मेरो काम चाहिँ भयो कि। र अझै एक्स्ट्रा पढ्न मन लाग्छ भने त्यो चाहिँ आफै पढ है त। यहाँ हेर है, यहाँ हेर्नुहोस् है, यो तपाईँको के रहेछ भन्दाखेरि स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनको पनि कुन पार्ट रहेछ यहाँ? इलियम। मैले तिमीलाई भनेको थिएँ नि तिनवटा पार्ट, डिओडेनम, जेजुनम र इलियम। इलियम र हाम्रो लिभरमा सर्कुलेसन हुन्छ कि, इलियम र लिभरमा सर्कुलेसन हुन्छ। त्यो सर्कुलेसनको नाम के हो भन्दाखेरि इन्टेरोहेपाटिक सर्कुलेसन। र यो सर्कुलेसनको मेन काम चाहिँ के हो भन्दाखेरि जुन बाइल छ नि, यस्तो छ कि हेर न, यस्तो छ कि यहाँ हेर है, के प्रब्लम हो भन्दाखेरि जसरी बाइल, जस्तो हेर न, खाना हामी खान्छौँ खान्छौँ खान्छौँ, यसो दिशाबाट बाहिर जान्छ होइन, त्यसरी नै लिभरले निकालेको बाइल पनि यदि हाम्रो दिशाबाट बाहिर गयो भने तनाव भएन, हामीलाई तनाव भएन, दिन रात हाम्रो लिभरलाई बाइल बनाउनु पर्छ त्यसो भए त। तर के हुन्छ भन्दाखेरि यहाँ एउटा कनेक्सन हुन्छ, यहाँ एउटा कनेक्सन हुन्छ र यो कनेक्सनले के मद्दत पुर्याउँछ भन्दाखेरि बाइललाई एब्जर्ब गर्न, बाइललाई बचाउन हेल्प गर्छ कि, बाइललाई बचाउन हाम्रो बडीमा हेल्प गर्छ, जसले गर्दाखेरि लिभरलाई धेरै बाइल बनाइराख्नु पर्दैन कि, थोरै थोरै बाइल मात्र बनाए पुग्छ है त, थोरै थोरै मात्र बाइल बनाए पुग्छ है त। यो चाहिँ तिमीहरूले बुझेको होला भनेर मैले अनुमान गरेँ। ए अहिलेसम्म बुझेको छ नि? छिटो भन त, अहिलेसम्म त बुझेको छ नि? र यहाँ हेर है त, कति नम्बर पुग्यो? 6 नम्बर मान्छे म 7 नम्बर पुग्यो लेख्छु है त। अब 7 नम्बरको फङ्सन है, ग्लुकोज लेभल मेन्टेनेन्स है त। यसले हाम्रो शरीरमा ग्लुकोजको लेभल पनि मेन्टेन गर्न हेल्प गर्छ है। तिमीहरूलाई यदि याद छ भने मैले तिमीहरूलाई के पढाएको थिएँ भन्दाखेरि हिजो तिम्रो शरीरमा फुड बनेको ग्लाइकोजेनको रूपमा बस्छ। तिम्रो बडीमा फुडहरू स्टोर हुने ठाउँ भनेको के को फर्ममा हो भन्दाखेरि ग्लाइकोजेनको फर्ममा हो। कहाँ पनि बस्छ भन्दाखेरि लिभरमा बस्छ। जब तिम्रो शरीरलाई ग्लुकोज चाहिन्छ नि, यो ग्लाइकोजेन ब्रेक भएर केमा चेन्ज भइदिन्छ? ग्लुकोजमा। र तिम्रो शरीरले जब धेरै खाना खान्छ नि, त्यो ग्लुकोज फेरि केमा चेन्ज भइदिन्छ? ग्लाइकोजेनमा। र यो ग्लाइकोजेनबाट ग्लुकोज बनाउन यदि तिम्रो लिभरले स्टोर नगरेको भए हुन्थ्यो त? हुँदैन थियो नि त। हो, सो लिभरले स्टोर गरेर राख्छ र ट्याक्क ग्लुकोजमा चेन्ज गर्छ यसलाई। सो यति तिमीले बुझ्यौ भने म तिमीहरूलाई इक्जाममा लेख्ने नोट त पठाइदिइ नै हाल्छु हेर। तर यति चाहिँ तिमीले बुझेको हुन पर्यो है, मिनिमम तिमीले यति चाहिँ बुझेको हुन पर्यो है। सो यति बुझेको छ कि नै त्यति भन त मलाई, यति हजुरले बुझ्नु भएको छ कि नै छिटो भन्नुहोस् त, मलाई कमेन्टमा चाहियो है छिटो। बुझ्यो भने अगाडि बढाउँछु है म, बुझेको छ भने अगाडि बढाउँछु। त्योभन्दा राम्रो चित्र यो रहेछ कि हो यार।
ए, धेरै केही दिमाग नलगाऊ। तिम्रो चाहिँ के चाहिँ बुझ भन्दाखेरि हाम्रो इन्टेस्टाइन र लिभरमा एउटा कनेक्सन हुन्छ। र त्यो सर्कुलेसनको नाम के हो भन्दाखेरि इन्टरोहेपाटिक सर्कुलेसन। यति बुझ्यो भने अब काम भयो है हाम्रो। यति बुझ्यो भने हाम्रो यहाँको काम चाहिँ भयो है त। ल, यति बुझेको छैन त? अगाडि बढ्दा हुन्छ है, छिटो भन्नुहोस् त। यति भन्नु, छिटो छिटो भन्नुहोस् त, के हो के हो, छिटो भन्नुहोस् त। ल, यति बुझ्नु भएको छ भने म अगाडि बढ्छु है त। ल, मलाई तिमीहरूले डाइजेस्टिभ सिस्टमको फङ्सन भनिदेऊ न थोरै। तिमीहरूले मलाई इन जेनरल डाइजेस्टिभ सिस्टमको फङ्सन भनिदेऊ त। डाइजेस्टिभ सिस्टमको फङ्सन एकचोटि सर देखाउनु न, अहिले नोट आइहाल्छ है तिमीलाई भाइ। डाइजेस्टिभ सिस्टमको फङ्सन मलाई भनिदिनु त छिटो छिटो छिटो। डाइजेस्टिभ सिस्टमको मलाई तिन चारवटा फङ्सन भनिदिनु त। 3 मार्क्समा कहिले काहीँ सोधिदिन्छ कि। हेर है, एउटा त डाइजेसन हुन्छ, मलाई पनि थाहा छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि एब्जर्प्सन हुन्छ है, त्यो पनि मलाई थाहा छ है। अर्को भनिदिनु पर्यो है अब मलाई। डाइजेसन र एब्जर्प्सन बाहेक तिमीले के के लेख्न सक्छौ? डाइजेस्टिभ सिस्टमको फङ्सन तिमीले यो दुईटा बाहेक के के लेख्न सक्छौ, छिटो भनिदेऊ त मलाई। यो बाहेक मलाई डाइजेस्टिभ सिस्टमको फङ्सन चाहियो। ए मेरो भाइ, एक्सक्रेसन नलेख्दैन यार, एक्सक्रेसन नलेख न यार। एक्सक्रेसन भनेको तिम्रो पिसाब हो कि, बुझ्यौ? स्टुल तिम्रो त्यसमा आउँदैन कि, स्टुल आउँदैन कि तिम्रो त्यसमा। डाइजेसन र एब्जर्प्सन भनेको लगभग लगभग मेटाबोलिजमै बुझिन्छ कि नानी, त्यो नलेख है। अनि तपाईँ हेर है, तिमीले वाटर ब्यालेन्स लेख्यौ होइन, तर त्यो म राम्रो एन्सर भन्दिनँ है। वाटर ब्यालेन्स त किडनीको मेन काम हो नि त। अब तिमीले यसमा लेखिरहेछौ भने तिमीसँग अलिकति तगडा लजिक हुनु पर्यो कि, अलिकति तिमीसँग तगडा लजिक हुनु पर्यो कि। मतलब यस्तो हो नि त मेरो बहिनी, के माउथले वाटर ब्यालेन्समा हेल्प गर्छ र कि हाम्रो स्टोमेकले गर्छ हो? सो कुन पार्टले गर्छ अलिकति ठ्याक्कै हुन पर्यो कि, बुझ्यौ मैले भन्न खोजेको? हेर, किडनीको अभियसली किडनीको मेन काम हो नि त। सो किडनीको बारेमा तिमीले यो भन्यौ भने मलाई केही डिटेल चाहिँदैन कि। तर तिमीले पेटको बारेमा यो भन्दैछौ भने, मतलब सरी, डाइजेस्टिभ सिस्टमको बारेमा यो भन्दैछौ भने तिमीले अलिकति स्पेसिफिक चाहिँ हुनपर्छ कि। तिमी स्पेसिफिक भएन भने लगभग लगभग त्यो रङको सामान मानिन्छ है। सो अलिकति स्पेसिफिक, अलिकति प्रिसाइज चाहिँ हुनुपर्छ कि। मैले अहिले एकछिनमा भनेपछि तिमीले बुझिहाल्छौ कुरा होइन, तर अलिअलि अरू पनि भन न। है त मेटाबोलिजम चाहिँ लेखिदिन्छु है म, मेटाबोलिजम चाहिँ लेखिदिउँ न है। मेटाबोलिजममा दुईटा कुरा पर्छ, एउटा हुन्छ क्याटाबोलिजम, अर्को हुन्छ कि एनाबोलिजम है त। एउटा हुन्छ क्याटाबोलिजम, अर्को हुन्छ एनाबोलिजम। ल, यति भन्दै अगाडि भनौँ त, भन्नुहोस् त छिटो। सोच त सोच। 3 मार्क्समा आयो भने तिमीले यो तिनवटा लेखेर छोड्यौ भने तिमीलाई 1 नम्बर पनि दिँदैन है। 1 नम्बर दिन्छ, 1 नम्बर त किन नदिनु, किनभने तिमीले मेन फङ्सन लेखिसक्यौ नि त। 2 मार्क्समा आयो भने 1 मार्क्स तिमीले मात्र पायो है। सोच्नुहोस् है, सोच्नुहोस्, छिटो छिटो सोच्नुहोस्, सोच्नुहोस् त। ल त म तिमीलाई हिन्ट दिन्छु है, म तिमीलाई हिन्ट दिन्छु है। तिम्रो पेटमा के के हुन्छ भन त मलाई छिटो। तिम्रो पेटमा के हुन्छ? एउटा खतरा कुरा पाइन्छ कि तिम्रो पेटमा, त्यो भने के हो? तिम्रो पेटमा एउटा खतरा कुरा पाइन्छ, त्यो के हो? सेक्रेसन। अरे के त्यस्तो नभन नि यार, सेक्रेसन। सेक्रेसन त तिम्रो माउथमा पनि भइरहेछ नि। अरे तिम्रो पेटमा एउटा एसिड पाइन्छ कि साथीहरू, तिम्रो पेटमा एउटा एसिड पाइन्छ। एसिड भनेको हाइड्रोक्लोरिक एसिड हो। त्यो एसिडले केमा हेल्प गर्छ होला त? त्यो एसिडले चाहिँ केमा हेल्प गर्छ होला त्यो सोच न। त्यो एसिडले चाहिँ केमा हेल्प गर्छ होला?
ल यहाँ सुन्नुहोस् है, हजुरले जब खाना खानुहुन्छ नि, त्यसमा धेरै कुरा हुनसक्छ कि हजुरको हातमै कति फोहोर, कति ब्याक्टेरिया हुनसक्छ होइन। एसिडले प्रपल्सन र इन्जेसन, सुन है, इन्जेसन भनेको खाने हो कि। अनि के तिमीलाई के लाग्छ एसिडले खाना मद्दत पुर्याउँछ? होइन नि त। तिमीले खानेकुरा खाइरहेछौ भने त्यसमा धेरै फोहोरको कुरा हुनसक्छ, त्यसमा ब्याक्टेरिया हुनसक्छ, त्यसमा फङ्गस हुनसक्छ, के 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 हुनसक्छ होइन। अब जब तिमीले यो खान्छौ नि र जब तिम्रो पेटमा यो जान्छ, त्यहाँ के हुन्छ भन्दाखेरि एसिड हुन्छ के। र त्यो एसिडले के गरिदिन्छ भन्दाखेरि यहाँभित्र भएको प्याथोजेन्स भयो, ब्याक्टेरिया भयो, तिनीहरूले मार्नमा हेल्प गर्छ के, त्यसलाई किल गर्न हेल्प गर्छ के, बुझ्यौ? किनभने तिमीलाई थाहा छ नि त यार, तिमीले आफ्नो हातमा अथवा कसैको हातमा एसिड राखेर हेरेको छौ, देखेको छौ भने तिमीले के पत्ता लगाउँछौ भन्दाखेरि जे हुन्छ त्यसलाई त्यसले जलाइदिन्छ कि, पुरै मारिदिन्छ कि त्यहाँको हो। सो यसले केमा पनि रोल प्ले गर्यो भन्दाखेरि इम्युन सिस्टममा है, इम्युनिटीमा पनि रोल प्ले गर्छ कि, बुझ्यौ? इम्युनिटीमा पनि रोल प्ले गर्छ। र तिमीहरूले कहिले ध्यान दिएको छौ भने, कुकुरहरूलाई तिमीले ध्यान दिएको छौ भने, यदि कुकुरको बडीमा यदि कतै पनि चोटपटक लाग्यो भने कुकुरले के गर्छ थाहा छ कसैलाई? के कुकुर बन्यो यार, काग जस्तै भयो त। ल, कुकुरको बडीमा चोट लाग्यो भने कुकुरले के गर्छ भन छिटो मलाई, कसैलाई थाहा छ? कुकुरको बडीमा चोट लाग्यो भने कुकुरले के गर्छ? कुकुरले त्यो घाउमा चाटेर ठिक गर्छ के, त्यो पटक पटक त्यहाँ चाटिरहेको हुन्छ के। किन चाट्छ भन्दाखेरि उसको सलाइभामा एउटा इम्युनोग्लोबुलिन्स पाइन्छ, जुन तिम्रो सलाइभामा पनि पाइन्छ है। सुन, तिम्रो सलाइभामा आइजिए पाइन्छ, तिम्रो आँसु मतलब टियरमा पाइन्छ, मदरको मिल्क, यो तिनटैमा के कुरा पाइन्छ भन्दाखेरि इम्युनोग्लोबुलिन्स ए भन्ने पाइन्छ के। यसले के गर्छ भन्दाखेरि इम्युनिटी दिने मद्दत पुर्याउँछ, यसले इम्युनिटीमा मद्दत पुर्याउँछ र रोगबाट लड्न हामीलाई मद्दत गर्छ है त, र रोगबाट लड्न हामीलाई मद्दत गर्छ। ठिक छ। अब यहाँ हेर है त, अब यहाँ हेर है, यति भनेपछि आइजिए को कुरा गरेपछि, यो कुराहरू गरेपछि तिमीहरूले के चाहिँ बुझ्न पर्यो भन्दाखेरि अब हामीलाई इन्फेक्सन्सहरूसँग लड्न यसले मद्दत पुर्याउँछ है त, इन्फेक्सनहरूसँग लड्न यसले मद्दत पुर्याउँछ। अब सुन, इलियममा होइन, इलियममा एउटा पेयर्स प्याचेज भन्ने पाइन्छ के, इलियममा एउटा पेयर्स प्याचेज भन्ने पाइन्छ। यो खासमा एउटा लिम्फोइड अर्गन हो। लिम्फोइड अर्गनले पनि हामीलाई इम्युनिटी नै दिने हो के, लिम्फोइड अर्गनले पनि हामीलाई इम्युनिटी नै दिने हो। अब यहाँ सुन, यसपछि आउँछ तिम्रो लार्ज इन्टेस्टाइन के। Large intestine helps in water absorption लेख के, Large intestine helps in water absorption, अनि हाम्रो बडीमा वाटरको लेभल बढाउँछ। यहाँ हेर है नानी, तिमीले एब्जर्प्सन यहाँ पनि लेखेका छौ के, र यहाँ पनि तिमीले एब्जर्प्सन लेख्दैछौ के। यहाँ खासमा हामीले एब्जर्प्सनको मतलब न्युट्रिएन्ट्स भन्न खोज्या हो र यहाँ चाहिँ हामीले पानी भन्न खोज्या हो के, र न्युट्रिएन्ट्समा पानी पनि आउँछ के। त्यही भएर तिमीले लार्ज इन्टेस्टाइन हेल्प्स इन यो लेख्यौ भने अलिकति स्पेसिफिक हुन्छ र इक्जामिनरलाई अलिकति चाहिँ मनपर्छ कि, सो अलिकति बेटर हुन्छ कि, सो बेसिकली अलिकति राम्रो सुनिन्छ। प्लस तिम्रो लार्ज इन्टेस्टाइनमा ब्याक्टेरियाको घर पनि हुन्छ, प्लस तिम्रो लार्ज इन्टेस्टाइनमा ब्याक्टेरियाको घर पनि हुन्छ र तिनीहरूले आफ्नो बनाएको प्रडक्ट्सहरू भिटामिन केहरू पनि सिन्थेसिस गर्न त्यो ठाउँले मद्दत पुर्याउँछ है त। सो तिमीले त्यसरी पनि त्यो कुरा लेख्न सक्छौ। सो तिम्रो इक्जाममा यदि यो आयो भने डाइजेसन र एब्जर्प्सन लेखेर मात्र नछोडिदेऊ, इम्युनिटीको कुरा पनि गर, पेयर्स प्याचेसको कुरा पनि गर, लार्ज इन्टेस्टाइनको कुरा पनि गर है त। अरे ठिक छ, छिटो भन त, ठिक छ? सबैले भन्नु त छिटो। अब हामी नेक्स्ट टपिक जान्छौँ है, अब चाहिँ हामी नेक्स्ट टपिक जान्छौँ है। नेक्स्ट टपिक गर्दा हुन्छ नि त। अह, पुच्छर तानेर भाग्छ, ओके ओके ठिक छ। अरूले पनि भन्नु त छिटो, अरूले पनि छिटो भन्नु त। अगाडि बढ्दा हुन्छ होइन, अगाडि बढ्दा हुन्छ होइन, छिटो भन्नुहोस् त।
सो अब यहाँ हेरौँ है क्वेसन। एकचोटि चाहिँ के क्वेसनले के सोधियो भन्दाखेरि, what are the primary sex organs of male and female? एक। त्यसपछि अर्को कुरा के सोधियो भन्दाखेरि, also write the secondary sexual characters of female। मतलब के क्वेसन सोधियो भन्दाखेरि हाम्रो primary sex organs of male and female के के हो, also write the sexual characteristics of female, secondary sexual characteristics है। सुन्नुहोस् है, सेक्सुअल क्यारेक्टरिस्टिक्स पनि भिन्न भिन्नै हुन्छ र त्यसमा पनि प्राइमरी सेकेन्ड्री हुन्छ होइन। सेकेन्ड्री सेक्सुअल क्यारेक्टरिस्टिक्स फिमेलमा के के हुन्छ त्यो भनेर जान्न खोज्यो। ल, मलाई त पहिला तपाईँहरूले के लेखिदिनुहोस् भन्दाखेरि, हजुरहरूले पहिला के चाहिँ लेखिदिनुहोस् भन्यो भन्दाखेरि प्राइमरी सेक्स अर्गन्स मेलमा के हुन्छ र फिमेलमा के हुन्छ, मेलमा के हुन्छ र फिमेलमा के के हुन्छ, छिटो लेखिदिनुहोस् त। खै छिटो छिटो छिटो। प्राइमरी सेक्स अर्गन्स मेलमा के हुन्छ र फिमेलमा के हुन्छ यो त थाहा हुनुपर्ने हो यार तिमीहरूलाई। यो टाइम आएपछि त थाहा हुनुपर्छ यस्तो कुराहरू। मेलमा चाहिँ के हो र फिमेलमा चाहिँ के हो? भन भन। ल गुड है त, ल गुड है त। सो यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, मेलमा के हो भन्दाखेरि टेस्टिज अथवा टेस्टिकल्स र फिमेलमा के हो भन्दाखेरि ओभरी, र फिमेलमा के हो भन्दाखेरि ओभरी। हामीहरू सबलाई थाहा छ टेस्टिजले के निकाल्छ? स्पर्म निकाल्छ। हाम्रो ओभरिजले के निकाल्छ? अन्डा, एग अथवा ओभा निकाल्छ, जुनले केमा हेल्प गर्छ भन्दाखेरि फर्टिलाइजेसनमा हेल्प गर्छ। सुन है, के भनिन्छ भन्दाखेरि मनुष्य जीवनको एउटा सोल कारण, एउटा पर्पज के हो भन्दाखेरि रिप्रोडक्सन भनिन्छ है। सो त्यो काममा हेल्प गर्ने यो दुईटा कुराले हो। सो यो चाहिँ लेख्न नभुल। ल, अर्कोचोटि तिमीहरूलाई यो पनि थाहा हुनुपर्छ है, हर्मोन्सको कुरा के, हाम्रो मेलमा चाहिँ के के हर्मोन हुन्छ र फिमेलमा के के हर्मोन हुन्छ, मेलमा कुन हर्मोन हुन्छ र फिमेल बडीमा चाहिँ कुन हर्मोन हुन्छ भनिदिनु पर्यो है। मेलमा कुन र फिमेलमा कुन। र हामीले रिप्रोडक्टिभ सिस्टम कुरा गर्दैछौँ भने सेक्स हर्मोन्सकै कुरा गर्दैछौँ है हामीले साथीहरू। Male testosterone, progesterone female. Okay, testosterone फिमेलमा progesterone, oestrogen, ल्याक्टेटिङ hormone. के भने यो lactating hormone? Female estrogen, male testosterone हो। ल यहाँ हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, मेलको जुन सेकेन्ड्री सेक्सुअल क्यारेक्टरिस्टिक्स हुन्छ नि, मेलको जुन सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक हुन्छ नि, त्यसको लागि एउटा मात्र हर्मोन छ है। त्यसको लागि एउटा मेजर डोमिनेन्ट हर्मोन कुन हो भन्दाखेरि त्यसको नाम के हो भन्दाखेरि फिमेलको टेस्टोस्टेरोन, टेस्टोस्टेरोन है त, एउटा मात्र टेस्टोस्टेरोन। तर फिमेल्स के हो भन्दाखेरि फिमेलहरू अलिकति धनी हो है। एउटा त के भन्दाखेरि इस्ट्रोजेन र अर्को के भन्दाखेरि प्रोजेस्टेरोन। यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, कोही एकजना बोल त, एकजना कोही छिटो बोल त।
हजुर सर।
नानी, एउटा कुरा मलाई भन त, मैले इस्ट्रोजेन र प्रोजेस्टेरोन लेखेँ नि, होइन र? मैले इस्ट्रोजेन र प्रोजेस्टेरोन लेखेँ नि, मैले के प्रोजेस्टेरोन र इस्ट्रोजेन लेखेको भए के गलत हुन्थ्यो कि सही हुन्थ्यो?
इस्ट्रोजन र प्रोस्टोजन हुन्छ।
होइन, मैले यति भन न पहिला, मैले इस्ट्रोजेन र प्रोजेस्टेरोनको सट्टामा प्रोजेस्टेरोन र इस्ट्रोजेन लेख्न खोजेको भए सही हुन्थ्यो कि गलत हुन्थ्यो?
गलत।
किन गलत हुन्थ्यो नानी? प्रोल्याक्टिन भन्न खोजेको होला ल्याक्टेटिङ हर्मोनमा। या सुनाइ, सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक भनेको मिल्क खुवाउने होइन कि, बुझ्यौ? सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक के के हो, म एकछिनमा आउँछु ल मुस्कान बहिनी। प्रोल्याक्टिन भनेको के हो भन्दाखेरि ठिक छ है त, म केही भन्दिनँ, मिल्क प्रोडक्सनमा हेल्प गर्छ होइन, ठिक छ, नो वरिज। तर एउटा केटी, एउटा फिमेलले दुध खुवाउँछ नै भन्ने हुँदैन नि त, होइन र? र जुन फिमेलमा यदि मिल्क बन्दैन भने त्यसलाई के मैले फिमेलको सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक छैन भन्नु अथवा त्यो फिमेलै छैन भन्नु? त्यो त अलिक भन्दिनँ होला नि, होइन त? ल, कहाँ थियो भने दिपिका बहिनी बोले हो, दिपिका बहिनी बोले हो, छिटो बोल्नुहोस् त।
हजुर सर।
ल नानी, भन त मलाई, इस्ट्रोजेन र प्रोजेस्टेरोनको सट्टामा मैले प्रोजेस्टेरोन र इस्ट्रोजेन भनेको भए सही हुन्थ्यो कि गलत हुन्थ्यो?
गलत।
सुन है त, सही हुन्थ्यो, केही फरक पर्दैन। एउटाले तल एउटाले माथि लेखे केही फरक पर्दैन। तर यहाँ सुन है, अब तिमीले चाहिँ कसरी लेख्छौ? तिमीले जहिले पनि कसरी लेख? इस्ट्रोजेन र प्रोजेस्टेरोन। तिमीले जहिले पनि के कसरी लेख्न खोज? इस्ट्रोजेन र प्रोजेस्टेरोन। यहाँ सुन है, बहुत ध्यान देऊ है तिमीहरू, एउटा कुरा खतरा कुरा म सिकाउन गइरहेको छु है, बहुत ध्यान देऊ है। तिमीले अलिकति ध्यान दियो भने इस्ट्रोजेन जम्मा जम्मी 1 2 3 4 5 6 7 8 अक्षरको छ है। र अर्को के भन्दाखेरि प्रोजेस्टेरोन है, 1 2 3 4 5 6 7 8 9 10 11 12 है त। यसरी किन लेख भन्दाखेरि जुन प्रेग्नेन्सी सरी जुन मेन्सुरेसन हुन्छ नि, सरी जुन मेन्सुरेसन हुन्छ नि, त्यो मेन्सुरेसनको तिमीहरूलाई याद छ भने सुरुमा के थियो? ब्लिडिङ फेज, त्यसपछि के थियो? प्रोलिफेरेटिभ फेज, र त्यसपछि कुन फेज थियो? ब्लिडिङ फेज, प्रोलिफरेटिभ फेज, र त्यसपछि कुन फेज थियो?
Secretory phase.
Secretory phase. So अब यहाँ हेर है, प्रोलिफरेटिभ फेजमा कुन कुन हर्मोन डोमिनेन्ट हुन्छ? इस्ट्रोजेन हुन्छ है।
इस्ट्रोजन सर।
सुन, सुरुमा प्रोलिफरेटिभ फेज, सुरुमा को डोमिनेन्ट भन्दाखेरि हाम्रो इस्ट्रोजेन डोमिनेन्ट, र पछिको फेज के हो भन्दाखेरि प्रोजेस्टेरोनवाला डोमिनेन्ट हुन्छ। र यो प्रोजेस्टेरोनको पिआरबाट के पनि याद गर भन्दाखेरि प्रेग्नेन्सी कज गराउने पनि कसको रोल हुन्छ? प्रोजेस्टेरोनको रोल हुन्छ। प्रेग्नेन्सी भएपछि प्रोजेस्टेरोनको लेभल बढी हुन पर्छ। सो तिमीले इस्ट्रोजेन र प्रोजेस्टेरोन लेख्दैछौ भने यो दुई यसरी लेख्यो भने के फाइदा भयो भन्दाखेरि मेन्सुरेसनको सुरुको हाफमा कुन हर्मोन धेरै हुन्छ भन्दाखेरि इस्ट्रोजेन हुन्छ, र पछिको हाफमा, पछि हाम्रो ओभुलेसन पछि कुन हाई हुन्छ भन्दाखेरि प्रोजेस्टेरोन भयो। अब तिमीहरूलाई जे पाए त्यही लाग्यो यो ट्रिक भने ठिक छ, केही फरक पर्दैन, तर याद चाहिँ हुन पर्यो है, याद चाहिँ हुन पर्यो है। इस्ट्रोजेन र प्रोजेस्टेरोन पनि तिमीले लेख्न पायो, प्रोजेस्टेरोन र इस्ट्रोजेन पनि लेख्न पायो होइन। तर इस्ट्रोजेन र प्रोजेस्टेरोन लेख्दैछौ भने सानोवालाले मैले पहिला लेखेँ, ठुलोवालाले पछि लेखेँ, किनभने सुरुमा यो हुन्छ त्यसपछि यो हुन्छ नि त मेन्स्ट्रुअल साइकलमा, त्यही भएर है। अब तिमीहरू कतिले बुझ्यौ बुझेनौ ठिकै छ है त। ल यहाँ सुनौँ है त अब। ए ठिक छ, बढ्दा हुन्छ होइन अगाडि? छिटो भन त, यहाँसम्म बुझ्यो होइन? अगाडि बढ्दा हुन्छ है।
ल, अर्को क्वेसनमा जाऊँ है। अब सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स रेस्पोन्सिबल हुन्छ हार्मोन हामीले पढ्यौँ, तर सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स भनेको हो चाहिँ के त्यसो भए? Secondary sexual characteristics in females हो चाहिँ के के, त्यो पनि जान्न पर्यो नि त। ल है त, पाँच छवटा ट्याक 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 हामीले लेख्न सक्नुपर्छ कि, छ सातवटा ट्याक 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 हामीले लेख्न सक्नुपर्छ कि। ल, तिमीले मलाई भन्नु नि त पहिला, बेसिकली सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स भन्नाले के बुझ भन्दाखेरि एउटा केटी यदि भर्खरै जवान भइराख भने, त्यो बच्चाबाट अलिकति ठुलो भइरहेछ भने त्यसमा आउने जति पनि चेन्ज छ नि, त्यो फिमेलकोमा आउने जति पनि चेन्ज छ नि, त्यो सबै चेन्ज के हो? सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्समा त्यसलाई राख्न मिल्यो। त्यो सबै चेन्जलाई हामीले केमा हाल्न मिल्यो? सेकेन्डरी सेक्सुअल क्यारेक्टर्समा हाल्न मिल्यो। बेसिकली एउटा सानी केटी ठुली हुँदै गई भने उसकोमा हुने सबै चेन्ज, उसकोमा हुने सबै चेन्ज के हो भन्दाखेरि, सबै चेन्ज के हो भन्दाखेरि सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स हो। ल, अब तिमीहरू मलाई भन त, एउटा सानो केटी ठुलो भयो भने के के चेन्ज हुन्छ त्यसको बडीमा? अरे यार, कति त केटी नै छौ, तिमीलाई त ट्याक्क थाहा पनि होला, फिल पनि गरेको तिमीहरूले त्यो कुरा। टेन्सन नलिऊ केटाहरू, म आउँछु है, त्यो तिमीहरूमा पनि आउँछु है, तर पहिला मेन चाहिँ इक्जाममा फिमेलहरूको सोध्छ कि, त्यही भएर फिमेललाई प्रायोरिटी दिउँ है। Ladies.
Voice change हुन्छ, स्किन Change हुन्छ, Menstruation हुन्छन्।
Very good. Okay. ओके।
बडी सेपहरू चेन्ज हुन्छ, बडी हेयरहरू आउँछन्, ब्रेस्ट डेभलपमेन्ट हुन्छ, त्यही।
ल हेर है त नानी, तिमीले त भन्न त भन्यौ होइन, तर अझै स्पेसिफिक हुनपर्छ है, अझै स्पेसिफिक हुनपर्छ है। यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, तिमीहरूले जहिले पनि एन्सर लेख्दाखेरि होइन, सुरुमा त्यो पोइन्टहरू लेख्नुपर्छ जुन एकदमै कमन हुन्छ कि, सरी, जुन एकदमै कमन हुन्छ कि। ल यहाँ सुन है त, पहिला त तिमीहरू सबैलाई थाहा छ के हुन्छ भन्दाखेरि ब्रेस्ट मात्र लेखेर भएन, एनलार्जमेन्ट अफ ब्रेस्ट लेख्न पर्यो के। ब्रेस्ट पहिला पनि हुन्छ, ब्रेस्ट बड जस्तो मात्र हुन्छ कि, सानो मात्र हुन्छ कि, तर ठुलो ठुलो हुन थाल्छ है। एक, अब ब्रेस्ट ठुलो हुँदै गयो भने तिम्रो दिमागमा अर्को कुरा पनि के आउन पर्छ भन्दाखेरि तिम्रो पेल्भिस र हिपहरू है, ब्रोडनिङ, अलिकति चौडाइ हुँदै जान्छ कि, अलिकति के भन्छ लम्बाइ र चौडाइ भनिन्छ नि, त्यो चौडाइ भनेको अलिकति के भन्छ यसलाई, यो भयो तिम्रो लङ्गिच्युडनल, यो भयो ट्रान्सभर्स के, अलिकति ट्रान्सभर्समा पनि ग्रो गर्न थाल्छ के, यसरी ग्रो गर्न थाल्छ है त। Broadening of hips and pelvic region, pelvic region र हिप्स पनि ठुलो हुन थाल्छ। किनभने हाम्रो ब्रेनले के सोध्छ भन्दाखेरि अब त यो ठुली भई, अब यसले बच्चा जन्माउन पर्छ, बच्चा जन्माउनको लागि यो एरियामा ठुलो गरिदिन्छु ताकि यसले राम्ररी ठुलो हेल्दी बच्चा बसाओस्, राम्ररी डेलिभरी गर्न सकोस् भनेर गर्छ है त। र अब हेर है थर्ड कुरा, यति भन्दै अनसेट अफ मेन्स्ट्रुएसन पनि हुन्छ कि, मेन्स्ट्रुएसनको पनि थाल्ने हुन्छ है। त्यसलाई हामीले के भन्छौँ, त्यसको लागि एउटा टर्म के छ भन्दाखेरि मेनार्की भनिन्छ है त्यसलाई, फर्स्ट मेन्स्ट्रुएसन इन फिमेल है त। यो तिनवटा भनेपछि सुन है, यो तिनवटा तिमीले छुट्याउनै पाउँदैन है, यो तिनवटा तिमीहरूले छुट्याउनै पाउँदैन। यो तिनवटा तिमीले छुट्याइराखौ भने तिमी के बुझ भन्दाखेरि तिमीले आफ्नो मार्क्स खोइराखौ है, यो ट्याक्क तिनवटा नछुटाऊ है। त्यसपछि अर्को तिमीले के के लेख्न सक्छौ भन्दाखेरि हाम्रो प्युबिक रिजनतिर के आउँछ भन्दाखेरि हेयरहरू ग्रो गर्छ के, ग्रोथ अफ प्युबिक हेयर्स। अझै प्युबिकतिर मात्र होइन के, तिम्रो काखीमा के, ठ्याक्कै तिम्रो ठ्याक्क काखमा के हुन्छ भन्दाखेरि एक्जिलरी हेयर पनि ग्रो गर्छ के, ग्रोथ अफ एक्जिलरी हेयर्स। र हेर है, जुन अघि बहिनीले भनिन् चेन्ज अफ भोइस पनि हुन्छ के, चेन्ज अफ भोइस पनि हुन्छ होइन, तर यति मात्र लेखेर भएन के। चेन्ज अफ भोइस हुन्छ होइन, र कस्तो चेन्ज हुन्छ भन्दाखेरि केटीहरूको जुन साउन्ड हुन्छ नि हाई पिचको हुन्छ के। तिमीहरूले सुन्यौ भने कस्तो प्यार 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 कोही कोही बोलिन्छ नि, बोल्ने ट्याक्कै हाई पिचमा के। हाम्रो केटाहरूको के हुन्छ भन्दाखेरि हर्सनेस भनिन्छ है, अलिकति त्यो हर्सनेस के मतलब अझै मैले म जे बोल्दैछु नि त्यही हर्सनेस हो कि। तर एउटा केटीले बोल्यो भने यस्तो हो कि मेरो भाइ बहिनी हो, एउटा केटाले बोलिरहेछ कि एउटा केटीले बोलिरहेछ होइन, तिमीले 99% टाइम्समा छुट्याउन सक्छौ कि। अब कोही कोही हुन्छ प्रब्लमेटिक होइन, अथवा प्रब्लमेटिक त नभनौँ, डिफ्रेन्ट भनौँ न। हर्सनेस भनेको अलिकति एउटा गहरापन के, र हाई पिच भनेको अलिकति लाउड, अलिकति छुट्टै भनौँ न, के भनौँ, कसरी भनौँ यार, पिच भनेको अलिकति सार्प साउन्ड के, सार्प के, सार्प अलिकति है त। ल हेर है त, यो भनेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ सुन है, यो broadening of hips and pelvic रिजनहरू किन पनि भइरहेको हुन्छ भन्दाखेरि होइन, अथवा हाम्रो ब्रेस्ट पनि ठुलो किन भइरहेको हुन्छ भन्दाखेरि जुन हाम्रो केटीहरूको शरीरमा बडीमा फ्याट हुन्छ नि, त्यो के हुन थाल्छ भन्दाखेरि Deposition of fat in hips and thighs के हुन्छ भन्दाखेरि सुन है, तिमीहरूलाई कतिको थाहा छ छैन यार। ल यहाँ हेर्नुहोस् है, जुन ब्रेस्ट हुन्छ नि हाम्रो फिमेल्सहरूको अथवा मेल्सहरूको पनि भनौँ न, फरक पर्दैन है, मोटो मान्छेहरूमा मेल्सको पनि अलिअलि डेभलप चाहिँ भएको हुन्छ। यहाँ हेर्नुहोस् है, किन मोटो मान्छेमा पनि डेभलप हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, ब्रेस्टको ठ्याक्क मुनि के छ, हाम्रो ब्रेस्टको मुनि ठ्याक्क के छ, फ्याटी टिस्युहरू के, मतलब फ्याट डिपोजिसन हुन्छ के यहाँ हो। सो फिमेल्सहरूमा के हुन्छ भन्दाखेरि त्यो एजमा गएपछि, त्यो एजमा मतलब ट्याक्क एडोलेसेन्टमा छिरेपछि जुन फ्याट्सहरू छ नि ठ्याक्क हाम्रो छातीको रिजनमा बस्न थाल्छ, ब्रेस्टको रिजनमा। त्यसरी नै जो मान्छेहरू मेल्स पनि, मेलहरू जो मोटो छ नि, जो मेल्सहरू जो मोटो छ नि, उसको बडीमा पनि फ्याटहरू के हुन थाल्छ, चेस्ट रिजनमा बस्न थाल्छ कि। सो त्यहाँ पनि उसको अलिकति डेभलपमेन्ट हुन सक्छ है त। सो हेर, जति फ्याट बढ्दै गयो त्यति मोटो मान्छेको ब्रेस्ट अलिकति ठुलो हुन्छ भन्न खोजेको है त। सो फ्याटी टिस्यु मतलब deposition of fat in the hips, thighs भनौँ अथवा ब्रेस्ट पनि भन्न पाइयो है त। र यहाँ सुन है, यति भन्दैमा तिमीहरूले अलिकति याद छ भने तिमीहरूले केटाको स्किन टच गर र केटीको स्किन टच गर के। केटीको स्किन अलिकति सफ्ट हुन्छ के, नर्मली अलिकति सफ्ट, अलिकति स्मुथ हुन्छ के स्किन। तर हाम्रो केटाको टच गरेर त बाफ्रे छुनै मन लाग्दैन कि, यस्तो हुन्छ कि है त। तर यो ठिक छैन, किन आजकल हामीले पनि मोइस्चराइजर लाउन थालेको छ नि त, आजकल हामीले पनि मोइस्चराइजर लाउन थाल्छ, हामीले पनि अलिकति आजकल अलिअलि नलेज भएको कि, सो अलिकति हाम्रो पनि ठिक भएको छ है आजकल। र यहाँ सुन्नुहोस् है, यति भनेपछि तिम्रो 3 मार्क्सको लागि त मोर देन इनफ हो। 5 मार्क्समा पनि 8वटा लेख्न सक्यो भने धेरै राम्रो है। 5वटा मार्क्समा हामीले केटाहरूले पनि लेख्न केटाहरू भन्छु, 5 मार्क्समा पनि यति लेख्यो भने त मजाले पुग्छ है। अनि यहाँ सुन्नुहोस् है, अब यति चाहिँ भनेपछि तिमीहरूले के चाहिँ बुझ भन्दाखेरि मेल्समा आयो भने हाम्रो हाइटहरू अलिक ठुलो हुन थाल्छ, हाम्रो पनि भोइस चेन्ज हुन्छ। हाम्रो भोइस कसरी चेन्ज हुन्छ, हर्सनेस हुन्छ है। हाम्रो पेनिसको साइज ठुलो हुन थाल्छ। हाम्रो के हुन्छ भन्दाखेरि मसल्सहरू अलिकति बढी ग्रो हुन थाल्छ, हाम्रोमा स्ट्रेन्थ बढी आउँछ, स्ट्यामिना आउँछ। तिमीहरूले हेरे होला नि, जो मान्छेले जिम गर्छ नि त्यसले के को ट्याब्लेट खान्छ, टेस्टोस्टेरोनको ट्याब्लेट खान्छ कि, त्यसले टेस्टोस्टेरोन हार्मोनहरू लिन खोज्छ कि। किन चाहिँ लिन खोजिरहेछ भन्दाखेरि त्यसले मसल ग्रोथमा हेल्प गर्छ कि, त्यसले हाम्रो वाटर रिटेन्सनहरू अलिकति बढाउन हेल्प गर्छ, त्यसपछि अलिकति इनर्जेटिक फिल गराउँछ क्या हामीलाई, त्यो कुराहरू हो। ल यति बुझाएको छ छिटो भन्नुहोस् त, यति बुझाएको छ छिटो भन्नुहोस् त। अरे छिटो यार, अरूले पनि भन, छिटो छिटो भन त अरूले पनि। छिटो भन्नुहोस् त, अरूले पनि बुझ्नु भएको छैन, छिटो भन्नुहोस् त।
ल यहाँ हेर्नुहोस् है, अब हामीले यति गफगाफ गऱ्यो होइन, सेक्स अर्गन्सको बारेमा थोरै गफगाफ गरौँ है। ल अब सेक्स अर्गन्स थोरै गफगाफ गरौँ है। सेक्स अर्गन्स तिमीहरूलाई थाहा छ भने मेल र फिमेलमा फरक फरक हुन्छ है। यति त थाहा छ सर भन न, यति थाहा हुन पनि पर्छ कि मुलाहरू। ल मेलमा र फिमेलमा सेक्स अर्गन्सहरू फरक फरक हुन्छ। तर यहाँ सुन्नुहोस् है, सेक्स अर्गन दुई टाइपको हुन्छ कि, सेक्स अर्गन दुई टाइपको हुन्छ है। तिमीले कोही मान्छेलाई नाङ्गै देख्यौ भने, नाङ्गै कसैको अब्जर्भ गर्यौ भने तिमीले उसको एक्सटर्नल सेक्स अर्गन हेर्न सक्छौ, फिल गर्न सक्छौ, बुझ्न सक्छौ कि त्यसको इन्टर्नल बुझ्न सक्छौ? छिटो भन त मलाई, उसको एक्सटर्नल तिमीले बुझ्न सक्छौ कि इन्टर्नल अर्गन्सहरू? तिमीले झ्याप्पै हेर्दाखेरि जहिले पनि, अरे यार कसैको, अरे यार बहिनी, कोही कोही फिमेललाई तिमीले हेर्दाखेरि त्यसको के युटेरस हेर्न सक्छौ तिमी? तिमी त्यसको अब के ओभरी हेर्न सक्छौ? ओभरी त कहिले पनि हेर्न सक्दैनौ नि यार। एक्सटर्नल भनेको जुन बाहिरबाट ठ्याक्कै देखिन्छ के, जुन बाहिरबाट ठ्याक्कै देखिन्छ है, त्यो भनेको एक्सटर्नल भयो। र जुन भित्र पनि छ नि, जुन भित्र छ नि, त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो इन्टर्नल भयो। ल फर एन इक्जाम्पल यहाँ हेर त, जस्तो यो युटेरस छ भने तिमीले यो युटेरस देख्दैनौ कि, तिमीले यो भजाइना मात्र हो कि देख्ने। यो भित्र यस्तो फेलोपियन ट्युब हुन्छ, यहाँ फिम्ब्रे हुन्छ, यहाँ टक्क यस्तो हुन्छ संसार छ, यहाँ फेरि ओभरिज छ, तिमीले योहरू देख्दैनौ कि है। नर्मली तिमीले यो देख्दैनौ है। ल ल ल ल यहाँ होइ त, अब फेरि गफ गफमा नजाऊँ, फेरि दुनियाँ अर्कै दुनियाँतिर पुगिन्छ है फेरि। ल सो यो मेल्सको कुरा गरौँ है त पहिला। किन मेल्स? किनभने किन जहिले फिमेल भन्न प्रायोरिटी दिनौँ कि कहिलेकाहीँ मेललाई पनि दिउँ न होइन, बेचारा मेरो मेल साथीहरू। ल यहाँ हेर है त, एउटा त के हुन्छ मैले भने एक्सटर्नल अर्गन्स, र अर्को के हुन्छ भन्दाखेरि इन्टर्नल अर्गन्स। हेर है त, एक्सटर्नल अर्गन्समा के के पर्दछ भन्दाखेरि सिम्पल यसो हेर्दाखेरि सबैलाई थाहा भएकै कुरा हो, पेनिस हुन्छ। अर्को हाम्रो ठ्याक्क स्क्रोटम। एउटा के हुन्छ पेनिस, हेर है, एउटा ठ्याक्कै के हुन्छ बाहिर यस्तो पेनिस एउटा ठ्याक्कै हुन्छ, र एउटा तल ठ्याक्कै के हुन्छ हाम्रो ठ्याक्कै के हुन्छ भन्दाखेरि स्क्रोटम हुन्छ र ठ्याक्कै पेनिस है त, सक्यो। तर भित्र चाहिँ के के हुन्छ भन्दाखेरि, भित्र चाहिँ के के हुन्छ भन्दाखेरि अघि मैले भनेको वाला भेरी भेरी इम्पोर्टेन्ट टेस्टिज हुन्छ। टेस्टिज भन्दा माथि इपिडिडाइमिस हुन्छ, इपिडिडाइमिस हुन्छ। त्यसपछि अर्को थर्ड पार्ट के हो भन्दाखेरि हाम्रो भास डिफरेन्स हुन्छ। तिमीहरूले सुन्यौ होला नि, अपरेसन यसकै हो कि अपरेसन गर्ने भास डिफरेन्सकै अपरेसन गर्छ है। त्यही भएर तिमीहरूले सुनेको छौ भने भ्यासेक्टोमी भनिन्छ के, भ्यास भ्यास। ल अर्को सेमाइनल भेसिकल्स, त्यसपछि तिम्रो प्रोस्टेट, प्रोस्टेट ग्ल्यान्ड, र अन्तिममा हाम्रो युरेथ्रा पनि आउँछ होइन, आउँछ आउँछ, युरेथ्रा पनि आउँछ है त। युरेथ्रा नलेखे पनि हुन्छ होइन, तर केही फरक पर्दैन, लेखे पनि युरेथ्रा नलेखे त लेखे पनि फरक पर्दैन। ल यो दुईटा पेनिस र स्क्रोटम लेख, टेस्टिज नलेख यार, युरेथ्रा छोडिदियो यार, चित्तै बुझेन मेरो, किन किन के के हुन्छ पेनाइल प्रोस्टेटिक त्यो नलेख यार, युरेथ्रा छोडिदियो। ल सिम्पली भन्नु पर्दाखेरि यति हो है त, यति हो है। Penis, scrotum, testis, epididymis, vas deferens, seminal vesicle, prostate gland. जो जोको मनमा इच्छा आइरहेछ सरले फोटो देखाएन फोटो देखाएन, आफै सर्च गरेर फोटो हेर है। ल अब हामी कहाँ जाऊँ भन्दाखेरि फिमेलकोमा जाऊँ है। फिमेलकोमा पनि सेम प्याटर्न है, फिमेलकोमा पनि सेम प्याटर्न। के के हुन्छ? एउटा हुन्छ एक्सटर्नल अर्गन्स अघि भने जस्तै, अर्को के हुन्छ भन्दाखेरि इन्टर्नल अर्गन्स। यहाँ सुन है, यहाँ सुन है, फिमेलकोमा जहिले पनि तिमीहरूले लेख्दाखेरि, फिमेलमा जहिले पनि तिमीहरूले लेख्दाखेरि इम्पोर्टेन्टबाट सुरु गर के। इम्पोर्टेन्ट भन्नाले पहिला युटेरस लेखिदेऊ, युटेरससँग के कनेक्टेड हुन्छ? फ्यालोपियन ट्युब्स लेखिदेऊ। त्यसको साथमा के हुन्छ? ओभरिज हुन्छ, ओभरिज लेखिदेऊ।
त्यसपछि हाम्रो सर्भिक्स पनि हुन्छ, त्यो पनि लेखिदेऊ। अब यहाँ सुन है, बाहिरको कुरा गर्यौ भने तिनवटा मेन पार्ट चाहिँ तिन चारवटा हुन्छ मेन पार्ट, नछुटाऊ है। एउटा त के हुन्छ भन्दाखेरि भल्भा इन जेनरल, त्यसपछि लेबिया मेजोरा, लेबिया माइनोरा, र अर्को क्लिटोरिस है, अर्को क्लिटोरिस है। हेर है, जे जे लेख्न मन छ, जे मन छ छोड्न मन छ होइन त क्लिटोरिसलाई नछुटाऊ है, क्लिटोरिसलाई नछुटाऊ, लेबिया मेजोरा र माइनोरालाई नछुटाऊ है त, त्यो भेरी इम्पोर्टेन्ट है। यहाँ फेरि युटेरस छुटायो, फेलोपियन ट्युब छुटायो, ओभरी छुटायो भने नम्बर त म त काटिदिन्छु है एन्सर लिटरली, यति इम्पोर्टेन्ट हो यिनीहरू। अर्को भजाइना पनि भित्रै हुन्छ है ठ्याक्कै हाम्रो। अब भन् खासमा भजाइना यस्तो छ कि 50% बाहिर पनि छ, 50% भित्र पनि छ होइन। भित्र लेख्दा पनि खासै फरक चाहिँ पर्दैन है। सर्भिक्स पनि भित्र लेख्न त पायो है तिमीले, युटेरसकै पार्ट हो, तर यति यति छोडिदेऊ, यो यसमै लेख है त। ल ल, यति भन्दै अब मलाई तिमीहरूले के भनिदेऊ भन्दाखेरि केही कसैलाई केही आपद विपद समस्या छ भने भन्नुहोस् है, कसैलाई केही आपद विपद समस्या छ भने भन्नुहोस् है। र सुन्नुहोस् है, सेक्स अर्गन्सको काम सेक्स मात्र होइन ल, प्लिज है, म तिमीलाई अघि नै भनिसकेँ है, सेक्स अर्गन्सको काम सेक्स मात्र होइन, किनभने तिमीहरूलाई टेस्टोस्टेरोनको मैले काम के के हो भनिसकेँ, इस्ट्रोजेनको काम के हो भनिसकेँ, प्रोजेस्टेरोनको काम के हो त्यो पनि भनिसकेँ, प्रेग्नेन्सी पनि यसले हेल्प गर्छ त्यो पनि भयो, भोइस चेन्ज भयो, बडीको सेपमा चेन्ज भयो, पेल्भिक रिजनहरू चेन्ज भयो। सो बेसिकली अरे यार, युटेराइन ट्युब र फेलोपियन ट्युब भने एउटै कुरा हो कि, युटेराइन ट्युब र फेलोपियन ट्युब भन्नेको एउटै कुरा हो। सो त्यो पनि लेख्न पर्छ, यो पनि लेख्न, सरी त्यो पनि लेख्न मिल्छ, यो पनि लेख्न मिल्छ। तर मेरो भाइ स्ट्यान्डर्ड टर्म भन्यो भने दुइटै स्ट्यान्डर्ड टर्म हो, तर फेलोपियन ट्युब अलिकति बढी चलेको नाम हो है त, अलिकति बढी चलेको नाम हो, त्यही भएर त्यसलाई प्रिफर गर, ठिक छ। जस्तै पेन्सिल बढी चलेको हो नि त, सबले पेन्सिल भन्छ नि, तर सिसा कलम पनि त हो नि, सिसा कलम पनि त हो नि। तर आजको जमानामा कसले सिसा कलम भन्छ यार? यस्तै म जस्तो मान्छेले केही जे पायो इक्जाम्पल दिन मन लाग्यो भने मात्र युज गर्छ, नभए युज गर्दैन है त। के हो थर्ड लाइन भने? टेस्टोस्टेरोन के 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 थर्ड लाइन कि प्रोजेस्टेरोन? सर थर्ड लाइनको बारेमा एक्सप्लेन अलिक भनिदिनुहोस् न सर। के के त्यही त थर्ड लाइन कुन हो यो के? थर्ड लाइन के हो छिटो भन त, भन त। अहिले थर्ड लाइन के हो छिटो भन न। तेस्रो, ए तेस्रो लिङ्ग भने हो। ह्यात्तेरिका, तेस्रो लिङ्ग तिम्रो इक्जाममा आउँदैन ल, प्लिज छोडिदेऊ, त्यो चक्करमा नजाऊ अहिले। जब यस्तो हो कि यो कुराहरू भाइ बहिनी हो, जब एकदमै टाइम हुन्छ नि, जब गफ दिन मन लाग्छ नि त्यतिखेर सोध्ने हो कि अहिले सोध्ने होइन ल, अहिले नसोद्धा नि हुन्छ है यो ल। तिमीले थर्ड लिङ्ग भन्न खोजेको थियौ, त्यही मैले थर्ड लाइन बुझिरहेको थिएँ। नपुंसकहरूको बारेमा सुन्न खोजेको तिमीले, ठिक छ है त। यस्तो शब्दहरू प्रयोग गर्नु न है ल, मार्छ अहिले त। ल यति भन्दै मेरो तर्फबाट त क्लासको त एन्ड छ। कसैलाई केही आपद विपद प्रब्लम छ भने सोध्न पाउनु भयो है, तर इक्जाममा आउने खाले है, इक्जाममा आउने खाले सोध ल। अहिले हामीसँग त्यति टाइम छैन कि म तिमीलाई थर्ड जेन्डरको बारेमा एक्सप्लेन गरेर भनौँ। अलिक टेलर भनिदिनु नि सर, के भनेछ? ल है त, यति भन्दै तिमीहरू गफ सक्यो भने मेरो पनि गफ सक्यो। त्यसो लिङ्ग बारेमा भने मैले, ल मलाई थाहा छैन है, ल आउँदैन मलाई, त्यही भनिदिन्छु म। थोरै भन्न भने होइन, थोरै भने तेस्रो लिङ्ग, ल यति भने सक्यो। ल यति भन्दै मेरो तर्फबाट तिमीहरूलाई thank you र गुड नाइट है त। Thank you र गुड नाइट है। तिमीहरूलाई अहिले जे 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 तिम्रो इक्जाममा आउँछ नि मलाई त्यति मात्र आउँछ ल अहिलेको लागि। ल मेरो भाइ रमानन्द भाइ, तिमीलाई म फोन गरेर भए पनि भनिदिन्छु ल। ल ठिक छ, तिमी टेन्सन नलिऊ है, इक्जाम सकेपछि म तिमीलाई फोन गरेर भए पनि तेस्रो लिङ्गको बारेमा बहुत राम्ररी ज्ञान दिइदिन्छु ल। ल ठिक छ। आजकल जनसङ्ख्या बढिरहेछ नि, तिनीहरूको किन बढिरहेछ, के भइरहेछ, म सब भनिदिन्छु ल। ल यति भन्दै मेरो तर्फबाट गफ गफ सिद्धियो।
र कसैलाई केही प्रब्लम छैन जस्तो मलाई लाग्यो। त्यसै भयो, त्यसो भए मैले टाटा बाई गरेँ है त। कसैले केही प्रश्न छ भने सोध्न पाउनुभयो, नभए मैले टाटा बाई गरेँ। कहाँ हो यार जुम? यहाँ रहेछ। ल, good night sir, love you. हेत्तेरिका, ल लभ you यार, तिमीलाई पनि लभ you यार। त्यहाँ सबलाई भन्छु कि जिस्काइदियो हो कि यत्तिकै तिमीलाई फोन गरेर भन्दै कहाँ म तिमीलाई लाग्छ फोन गरेर त्यसलाई पढाउँछु यस्तो कुराहरू। ल ल ल, सबलाई पढाइदिन्छु कि टेन्सन नल्याउ न, तर इक्जाम सकेपछि यो कुरा अहिले गर्ने होइन। ल, यति भन्दै मैले टाटा बाई बाई गरेँ। Thank you sir. हस् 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 हस्। अँ।